सेवाप्रति। आज हामी अभिमुखीकरण कार्यक्रममा छौँ र अभिमुखीकरण कार्यक्रममा मलाई लाग्छ कि हामीले शिक्षक सेवा आयोगको तयारी र त्यसमा पनि नेपाली विषयको विषयगत तयारीका लागि हामी के के गर्न सक्छौँ, के गर्दा हामी सहजै सफलता प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भका कुराहरू हामी जोड्ने नै छौँ। मैले सुरुमै कुरा राखेँ, म यस क्षेत्रको धेरै विज्ञ होइन, तर पनि यही अभ्यास गर्दा गर्दै सफलता प्राप्त गरेको एउटा सानो अनुभव चाहिँ मसँग छ। ती अनुभवको साथसाथै विषयवस्तुसँग जोडिएर हामी कुराकानी गर्नेछौँ। तसर्थ यस अभिमुखीकरण कार्यक्रममा यहाँहरूले साथ दिनुहुनेछ, मलाई यहाँहरूका केही जिज्ञासा छन् भने राख्नुहुनेछ र हामी सँगसँगै अगाडि बढ्नेछौँ। म स्क्रिन सेयर पनि गर्ने प्रयत्न गरिरहेको छु। सर, स्क्रिन सेयर भइराखेको छ नि?
हुँदैछ सर, हजुर भइरहेछ।
ठिक छ, ठिक छ, हुन्छ। मैले अलिकति अचेल व्यस्त पनि छु, यो विद्यालयको प्रधानाध्यापकको जिम्मेवारीमा पनि छ र अहिले यसै वार्षिक परीक्षाका कारणले गर्दा हामी बढी त्यतैतिर केन्द्रित छौँ, त्यही भएर धेरै यसबारेमा अध्ययन गर्न सकिएको पनि छैन। सामान्यतया म केही कुराहरू सेयर गर्नलाई यहाँ उपस्थित भएको छु। सर्वप्रथम मैले आफ्नो परिचय यसरी राखेँ। म कुनै विज्ञ होइन, भाषागत कुरामा पनि मसँग धेरै अनुभव छैन। मसँग दुईटा अनुभव छ। एउटा कक्षा कोठामा आफूले पढेको अनुभव छ, त्यो डिग्रीसम्मका कक्षाहरूमा, र एउटा 9-10 का कक्षा कोठामा मैले लामो समयदेखि 2072 देखि आजसम्म कक्षा 9-10 लाई पढाइरहेको छु र त्यो अनुभव छ। त्योभन्दा बढी मसँग नयाँ अनुभव छैन। र मलाई अर्को के कुरा पनि लाग्छ भने म अनुभवको खोजीमा कहिले भइनँ पनि, र म परिणामको खोजीमा हो। आज पनि यहाँ उभिएको अनुभवको खोजीमा होइन, परिणामको खोजीमा हो। मेरो अनुभवले, मेरो प्रयत्नले, मैले गरेका केही सहजीकरणले यहाँहरूले परिणाम ल्याउनु भनेकै मेरो लागि परिणाम हो। तसर्थ मैले फेरि आग्रह गरेँ, म जहिले नै अनुभवभन्दा परिणामको खोजीमा हो र परिणाम खोज्दै गर्दै गयो भने परिणाम भेटिँदो रहेछ। हाम्रो लक्ष्य अनुभव बनायो भने नहुँदो रहेछ। मैले यो कुरा किन जोडेँ भने मेरा धेरै साथीहरू के भन्ने भने जहिले नि कहिलेकाहीँ परीक्षा दिनुपर्छ, फर्म भर्नुपर्छ, किन भन्दा अनुभवका लागि। मलाई त्यस्तो कहिल्यै लागेन, अनुभवका लागि होइन, हामीले परिणामकै लागि हो। र अहिले यहाँहरू पनि जो उपस्थित हुनुहुन्छ, जो के अरे शिक्षक सेवाको लागि तयारी गर्दै हुनुहुन्छ, यहाँ परिणामका लागि हो, त्यो परिणाम हामीले ल्याउनु पर्दछ। मैले अघि भने म विज्ञ होइन, तसर्थ मलाई के लाग्छ भने यहाँ र ममा केही फरक छैन, हामी सहयात्री नै हौँ। फरक यति हो, सहयात्रामा थोरै अगाडि पुगेँ, एक वर्ष अगाडि पुगेँ होला, 2 वर्ष अगाडि पुगेँ होला, त्यति मात्र फरक हो। त्यही भएर म अलि अगाडि पुगेर उभिएको छु र यहाँहरूसँगै जाउँला भनेर पर्खिएको छु। अर्थात् अहिले मैले खालि फर्केर हेरेको मात्र हो। तसर्थ मेरो यो पर्खाइ र फर्काइ सँगसँगै हामी सँगै हुनेछौँ। अबको यसपालिको यो आयोग यहाँहरूका लागि हुनेछ र हामी एउटै क्षेत्रमा, एउटै तहमा, एउटै श्रेणीमा कार्यरत हुनेछौँ भन्ने मेरो विश्वास छ। मलाई यो भैरव अर्यालको भनाइ खुब मनपर्छ। मैले यो आफ्ना सीमाहरूलाई प्रष्ट पार्नका लागि यो भनाइ राखेको हो। म पढेको मास्टर नपढेका कुरा जान्दिनँ, नपढेको कुरा बुझ्न गिदी चाहिन्छ। गिदी, गिदी भनेको टाउको गुदी हो, लिपि घोटेर लेपको लेप होइन, तर मसँग गिदी छैन। यो टाउको निबन्धमा भैरव अर्यालले भन्नुभएको थियो। मलाई पनि त्यही लाग्छ, म पढेको मास्टर हो। मलाई अहिलेसम्म जति जे कुरा जानेको छु त्यो सब पढेर जानेको, पढ्नु पर्दछ यहाँले पनि मैले पनि। तसर्थ मसँग पनि धेरै अपेक्षा गर्नुहुने छैन, मैले जति पढेको छु ती कुराहरू सेयर गर्नेछु। अर्को कुरा मलाई के लाग्यो भने, मलाई यो लागेकै कुरा हो, यहाँहरूलाई किन यो कुरा राख्न खोजेको भने यहाँलाई पनि यही हुनसक्छ। मलाई यसरी आयोग पास गर्न सकिन्छ। म क्रमिक रूपमा 2078 सालको विज्ञापनमा प्रावि सिफारिस, 79कोमा निमावि 1 नम्बर सिफारिस र 80कोमा मावि 1 नम्बर सिफारिस हो। मलाई लाग्छ कि म यति सक्छु भन्ने मलाई कहिल्यै लागेको थिएन। यो मलाई यसरी उस्काइदिने केही साथीहरू भए, कहिलेकाहीँ यसो भेट्यो भने साथीहरू नै आफन्तहरू भन्ने भए, तँ अहिलेसम्म के गर्दैछस्, मैले यहाँ आफ्नो भाषामा लेखेको छु, मातृभाषामा, तँ अहिलेसम्म क्याद्द लाग्छ, पढ्नु पऱ्यो कि भन्ने भए, ती आफन्तका कारण ए हो त पढ्नुपर्ने भन्ने मलाई ऊर्जा जागिरहने। अब बुवा पनि भनिरहनु हुने भयो, सभा चेला जागिर खाना हाम्रा चेला केही नै। यो कुराले पनि के दबाब के दियो भने हो पढ्नुपर्छ, पढ्यो भने त आमा बुवाको पनि इज्जत जोगिन्छ। अरूले पनि भन्ने भए तिर त ठिकै हो, भनिदिने र प्रेरणा गरिरहने सम्पूर्ण आदरणीय गुरुहरूप्रति म यो सफलताप्रति कृतज्ञ छु र यी सबैका कारणले गर्दा मलाई ए पढ्नुपर्छ भन्ने लागेको हो। तसर्थ मैले यो कुरा अघि सेयर गरेँ। मैले यति कुरा राखिसकेपछि बल्ल आफ्नो नाम राखेँ। अघि नाम सरले पनि भनिसक्नु भएको छ, तीर्थराज भट्ट, घर मेरो जोराइल गाउँपालिका 3 डोटी। म अहिले श्री बैजनाथ माध्यमिक विद्यालय बेलडाँडी 5 झिलमिला कञ्चनपुरमा मावि तृतीय नेपाली विषयको शिक्षकको रूपमा कार्यरत छु र प्रधानाध्यापकको जिम्मेवारी पनि आइपरेको छ। यो आइपरेको जिम्मेवारीलाई सके जति वहन गरिरहेको छु। अब मेरो प्रयास, मेरो सफलता मैले सामान्यतया आफ्ना अनुभवहरूलाई सेयर गर्न यहाँ राखेको हुँ। मैले आफ्नो योग्यता पुगेदेखि शिक्षक सेवा आयोगका जति पनि विज्ञापन भए त्यहाँ फर्म त भरेँ, तर इक्जाम दिइनँ, धेरै बहाना बनाएँ। मलाई लाग्छ कि हामी थुप्रै कुरामा बहाना बनाउँछौँ र आफैलाई पछाडि धकेलिरहन्छौँ। यो बहाना चाहिँ बनाउन चाहिँ छोड्नुपर्ने रहेछ। अनि पढ्छु, पास हुन्छु, हुनैपर्छ भनेर अठोटका साथ पहिलो पटक आयोगमा सहभागी भएको 2078मा पहिलो पटक पढ्छु भनेर। त्योभन्दा अगाडि फर्म सधैँ भरे, बुवाका रूपमा यहाँ चाहिँ सके, तर कहिल्यै पनि परीक्षामा सहभागी भइनँ। परीक्षामा सहभागी नभइसके पश्चात त मेरो फर्म भर्नुको कुनै अर्थै थिएन। त्यसो नगर्नुको कारण के थियो भन्यो भने आत्मविश्वास थिएन, डर थियो, असफलताकै त्रास थियो। पछि के लाग्यो भने होइन, अब त मैले पढ्नुपर्छ भन्ने अठोट आयो। त्यो सङ्कल्पका कारणले गर्दा सफलता प्राप्त गर्यो। तसर्थ यहाँहरूमा पनि पहिलो सङ्कल्प के हुनु पर्यो भने अनुभवका लागि परीक्षा दिनै हुन्न, म यसै पालि पास हुन्छु, जसरी पनि हुन्छु भन्ने अठोट हुनु पर्यो र हामी सक्छौँ। मैले अघि कुरा सुनाइसकेँ, त्यही पनि मैले संक्षेपमा आफ्ना अनुभवहरू यहाँ राख्न उपयुक्त ठाने। यसले मेरो कमजोरी देखिन्छ, त्यसकारण पनि मैले यो कुरा राख्न खोजेको। कहिल्यै पनि मान्छे अगाडि बढ्नु छ, सुधार गर्नु छ भने आफ्ना कमजोरीहरू याद गर्यो भने सजिलै पार गर्न सकिन्छ जस्तो लाग्छ। सबभन्दा पहिले आफ्ना सीमाहरू थाहा हुनुपर्दछ। तसर्थ यो कुराले मलाई आफ्ना सीमाहरू स्मरण गराउँछ। म 2078 माईमा पहिलो पेपरमै असफल भएँ, फेल भएँ, सकिनँ। मेरो एकदम स्पष्ट निष्कर्ष थियो, कुनै बहाना थिएन। पेपर गाह्रो आयो अथवा यस्तो भयो, झुक्किए, केही पनि होइन। मेरो अध्ययन पुगेको थिएन, क्षमता पुगेन, फेल भएँ। 2078मा निमाईमा पहिलो पेपर मुस्किलले पास भएँ। मलाई थाहा छ 25 26 त्यस्तै त्यस्तै बचेका होला। दोस्रोमा एउटा प्रश्न छुटेको, एउटा प्रश्नको उत्तर एकदम कमजोर लेखिएको पनि हो। त्यति गर्दा पनि करार लिस्टमा आयो। अनि मेरो निष्कर्ष के पुग्यो पर्यो भने दोस्रो पत्रको लेखाइ चाहिँ अलिक ठिकै रहेछ मेरो, दोस्रो पत्र म सक्छु भन्ने मलाई चाहिँ आत्मविश्वास आयो। 78मा प्रावि पहिलो पेपर राम्रो भयो, दोस्रोमा अङ्ग्रेजी छोडेँ। अङ्ग्रेजी किन छोडिस् भन्नुहुन्छ नि, मलाई साँच्चै म अङ्ग्रेजी भाषामा कमजोर छु, अलिअलि लेख्नु नलेख्नु एउटै हो जस्तो लाग्यो, छोडेँ, सकिनँ। अरू प्रश्नहरू औसत रूपमा राम्रै गरेको थिएँ, ड्युटीबाट सिफारिस भयो। 79को विज्ञापनमा माईमा पहिलो पेपर अब ठिकै भयो, पहिलोपटक माई पेपर ठिक भयो, पहिलो पेपर सकियो, एकदम राम्रै भएको थियो। दोस्रो पेपरमा प्रश्न राम्रोसँग नपढेकोले यस्तो हुँदो रहेछ परीक्षामा, यो अनुभव यहाँहरूलाई पनि काम लाग्ला। कहिलेकाहीँ परीक्षामा प्रश्न एउटातिर भनेको छ, हामी हतारले पढ्दाखेरि अलगै पढे जस्तो गरेर बिग्रिँदो रहेछ। यो आफ्नै अनुभव मेरो पनि, राम्रोसँग नपढेकाले एउटा प्रश्नको अनावश्यक उत्तर लेख्न थालियो अनि समय त्यहाँ बर्बाद भयो, समयको व्यवस्थापन गर्न सकिएन र अर्को प्रश्न पुरै छुट्यो। त्यति गर्दा पनि करार लिस्टमा नाम आयो। फेरि मैले पहिलेकै कुरा सम्झेँ, ए मेरो दोस्रो पत्र लेखन ठिकै रहेछ। 2079कै निमाविमा पहिलो पेपर ठिकै भयो, दोस्रो पनि राम्रो भयो। अब दोस्रोमा मैले के सोचेँ भने पहिले माविबाट बिग्रिएको कुरा मैले थाहा पाएको थिएँ, पहिले योभन्दा अगाडि पनि निमाविमा पनि प्रश्न छुटेको थियो। कुनै पनि भूमिका नलेखिकन शून्य भूमिकामा सिधै उत्तर लेख्ने भन्ने सोचेर लेखेको थिएँ। सुदूरपश्चिममा 1 नम्बरमा सिफारिस भयो। यो संयोग हो, यो मैले गजब गरेँ भनेको पनि होइन। यो संयोग के कारणले जुड्यो भन्यो भने योभन्दा अगाडिका असफलताका अनुभवहरूले यहाँसम्म पुर्यायो। त्यसपछि 2080को मावि विज्ञापनमा पहिलो पत्र ठिकै भयो, दोस्रोका केही प्रश्न अलिक कमजोर भए, तर समय व्यवस्थापनमा एकदमै सफल भएँ म। त्यति हुँदा पनि सुदूरपश्चिममा एक सिट थियो र त्यही एक सिटमा सिफारिस हुन पुगेँ र यसरी सिफारिस भएर म यहाँ आफ्नो अनुभव र केही कुराहरू सेयर गर्न पुगेको छु। मैले अघि पनि भने हामी एउटै यात्राका सहयात्री हौँ। खालि म एक दुई दिन अर्थात् एक दुई वर्ष अगाडि एउटा क्षेत्रमा पुगेको मात्र हो। हाम्रा यस्तै कमजोरी सुधारका कारणले गर्दा नै पुग्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, मलाई यो मनपर्ने हुनाले मैले यहाँ राखेँ। मलाई केही स्मरणहरू आउँछन्, खुब मनपर्छ, म आफूलाई खुब सम्झिरहन्छु। यो गुणरत्नमाला किताब धेरै पढेँ पहिलेदेखि, त्यहाँ थुप्रै कुराहरू थुप्रै मनपर्छ। यो पनि लाग्छ कहीँ यहाँहरूलाई पनि यस्तै हो कि भन्ने किसिमले मात्र मैले यो यहाँ राखेको। तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ र। तोरीमा पनि तिल, तोरीमा पनि र तिलमा पनि तेल त छ, तर त्यो आफै झर्दैन। जब प्रयत्नका साथ पेलिन्छ तब तेल आउँछ। तसर्थ तपाईँ हामीमा पनि नसक्ने भन्ने हुँदै हुँदैन, हाम्रो क्षमता नहुने कुरै हुँदैन। हामीले आफ्नो क्षमता, आफ्नो मन मस्तिष्कलाई कति पेल्यौँ, कति समय दियौँ, कति सक्रियताका साथ काम गऱ्यौँ भन्नेमा भर पर्छ। त्यस कारण कहिलेकाहीँ धेरैलाई के लाग्छ भने यो म आफ्ना साथीहरूको कारणले गर्दा यो अनुभव सुनाउँदैछु, मेरो त हुने होइन क्या हो, म त सक्दैन क्या हो, मेरो त दिमाग छैन क्या हो। त्यस्तो हुँदैन। हामी राम्रै तरिकाले मेहनत गऱ्यो भने सकिन्छ। तोरी र तिलका दानाहरूमा तेल देखिँदैन तर पेल्यो भने आउँछ। त्यस्तै तपाईँ हाम्रो मन मस्तिष्क वा क्षमता पनि हो भन्ने मलाई लाग्छ। अर्को म यो संयोगहरूमा खुब विश्वास गर्दछु। मैले यो खप्तड स्वामीको विचार विज्ञान राम्रोसँग पढेको हुन्छु, मलाई खुब मनपर्ने किताब पनि हो। त्यहाँ के भनिएको छ भने मानिस भन्छन् ईश्वर आफ्ना भक्तहरूलाई दरिद्र बनाउँछ। त्यो कुरो ठिक होइन, किनभने ईश्वरले कसैलाई दरिद्र बनाउँदैन, न मूर्ख नै बनाउँछ, न धनवान न बलवान न विद्वान नै बनाउँछ। ईश्वर त परम दयालु छ, सबको इच्छा पूर्ण गर्नेवाला छ। जो जस्तो इच्छा गर्दछ र जसका मनमा जस्तो विचार उत्पन्न हुन्छन् तदनुसार ईश्वर उसलाई फल दिन्छ। जो जस्तो विचार गर्दछ त्यो त्यस्तै बन्दछ। यो खप्तड स्वामीको विचार हो। यसले भन्न खोजेको कुरा के हो भने हामी कुनै पनि कुरा तयारी गर्दछौँ भने त्योभन्दा अगाडि हामी सक्छौँ, पढ्न सकिन्छ भन्ने तरिकाले जानु पर्यो। सुरुमै हामीमा जे कुरा नआउनु पर्ने त्यसको सोच आउँछ। सुरुमै असफलताको सोच आयो भने त्यो सकिँदैन। यसको अर्थ मैले यहाँ राखेको छु संक्षेपमा, हामी समृद्धि चाहन्छौँ तर मनमा गरिबीको चिन्ता पालेर बस्छौँ। हामी निरोगी बन्न चाहन्छौँ तर मनमा अनेक रोगका कल्पना र रोग चिन्तन गरेर बस्छौँ। हामी सफल हुन चाहन्छौँ तर असफलतालाई मनमा अत्यधिक केलाउँछौँ। हामी चाहेको भन्दा नचाहेको कुरालाई मनमा बढी ल्याउँछौँ। यसले हाम्रो चेतनालाई कमजोर बनाउँदो रहेछ र परिणाम त्यही आउँदो रहेछ जे बढी सोच्छौँ। तसर्थ हामीले यो असफलता भन्ने सोच्दै नआउनु पर्ने कुरा रहेछ। हामी सक्छौँ, सफल भइन्छ, म हुन्छु नै भन्ने मनमा केलाउनु पर्दो रहेछ। यो मलाई पनि त्यही लाग्छ। मलाई सुरुदेखि नै के लाग्थ्यो भने म यो निजामततिर त सक्दैन, यतातिर जान पनि जान्न, शिक्षकतिर त म जहिले पनि सकिहाल्छु नि भन्ने यो आत्मघमण्ड थियो। अहिले म सफल भएर यो भन्यो भने मलाई अलिकति ठिकै पनि लाग्ला, तर यो सफल असफल नहुँदा पनि पहिले मेरो मनमा त्यो आइरहन्थ्यो कि म शिक्षकमा दियो भने त सक्छु भन्ने, अर्थात् शिक्षकमा सफलता हुन्छु भन्ने, त्यो मनमा सफलताले गर्छु भन्ने आएका कारणले गर्दा हो कि कतै सफलता नै केन्द्रित भएको मलाई त्यो लाग्छ। त्यस कारण यहाँहरूले पनि असफलताभन्दा बढी मनमा सफलताको कुरा केलाएर अध्ययन गर्नुहुनेछ। एकजना साथीले मलाई एक दिन प्रश्न सोध्यो, मलाई खुब चित्त बुझ्यो तिनको प्रश्नको, त्यही भएर मैले यहाँ राखेँ। आयोगका लागि सफल हुनका लागि के गर्नुपर्दछ भन्ने सन्दर्भमा उनले
सर नमस्कार सर, एकैछिन ल। ए ओके, तपाईँले यो के अरे स्टप एनोटेसन कतै हुन्छ होला सर, त्यो स्क्रिन सेयर हुँदै गर्दाखेरि त्यहाँ मोरतिर कतै अप्सन होला, त्यहाँबाट डिसेबल एनोटेसन फर अदर गर्न मिल्छ होला, साथीहरूले लेख्न मिल्दैन त्यति के अरे अलिक नराम्रो देखिँदैन।
हजुर हजुर, ए रोक्नु है सर, त्यसको लागि
तपाईँले त्यो सेयर भएको सेयर जुमकै सेयर भएको लाइनमा हुन्छ नि, त्यो सेयर स्टप सेयर भन्ने के अब हुन्छ, त्यसकै लाइनमा कतै मोर भन्ने होइन, स्टप सेयर नगर्नु, त्यसकै लाइनमा कतै अप्सन हुन्छ होला मोर भन्ने।
मोर भन्ने देखाइन कि
जुममा जानु त, जुममा चाहिँ जानु त। ए होइन, जुम एपमा चाहिँ कता हुनुहुन्छ तपाईँ चाहिँ?
यसलाई मिनिमाइज गरेर
डिसेबल एनोटेसन भन्ने कतै हुन्छ हुन चाहिँ।
त्यो पहिले प्रयोग त गरेको थिएँ मैले।
यसमा हुँदैन सर, त्यो जुमकै सेटिङमा हुन्छ, त्यो स्टप सेयरिङ अथवा जुममा सेयर भइरहेको ठाउँमा कतै अप्सन देखाउँछ नि। हामीले फेरि
त्यहाँबाट गर्न मिल्दैन सर?
यो चाहिँ फेरि जसले मतलब सेयर गरिन्छ स्क्रिन उहाँले मात्रै गर्न मिल्ने हुन्छ, त्यो भएको भएर चाहिँ
ए त्यस्तो होइन,
अलिकति अप्ठ्यारो।
त्यो यहाँले भने
यहाँबाट मेन सेटिङमा मिलाउनु मिल्ने रहेछ भने म चेक गर्छु, हुन्छ गर्दै गर्नु होला सर, म हेरौँला के रहेछ भने।
जुम इन एकैछिन है सर, जुम इन त्यो पहिले बन्द।
होइन, यसमा त हुँदैन सर, यो त मतलब उसकै अप्सन भयो, पावर पोइन्टकै अप्सन भयो।
हजुर।
त्यो जुमको चाहिँ अप्सन के मतलब त्यो जुम एप्लिकेसनको चाहिँ अप्सन सेयर स्क्रिन सेयर गर्ने ठाउँतिर कतै अप्सन देखाउँछ होला भनेर। ठिकै छ, अहिले केही म हेरौँला सर।
ए हुन्छ सर, हजुर। ठिकै छ। म स्क्रिन सेयर देखिराखेको छ नि, मैले अघि स्टप स्क्रिन सेयर गरेको छैन। ठिक छ,
ओके, देखिएको छ सर स्क्रिन त।
हुन्छ सर। म कुरा के गर्दै थिएँ भने यो आयोगमा पढ्नका लागि अथवा पास हुनका लागि, सफल हुनका लागि गर्नु चाहिँ के पर्छ भन्ने एकजना साथीले सोधेको, म त्यही प्रश्न र उत्तर यहाँ राख्दैछु। के पढ्ने भन्दा पनि के नपढ्ने भन्ने कुरा जसले जाने उही सफल हुन्छ। मलाई यो धेरै चित्त बुझेको कुरा हो र अहिलेको हामीले ख्याल गर्नै पर्ने कुरा पनि यही हो। के पढ्ने भन्दा पनि के नपढ्ने, के पढ्ने भन्दा पनि के नपढ्ने भन्ने कुरा जसले जान्यो उही सफल हुन्छ। अहिलेको समयमा थुप्रै सामग्रीहरू छन्, किताबहरू जति पनि पाइन्छ, अनलाइनमा पनि सामग्रीहरू थुप्रै पाइन्छ। अहिले त झन् एआईको प्रविधिका कारणले गर्दा थुप्रै हामी च्याट जिपिटीबाट पनि कुराहरू ल्याउन सक्छौँ नै सामग्री। ती कुराहरू किताबैको पनि कुरा गर्ने भने कति बाक्ला बाक्ला पेजहरूका हुन्छन्, ती सबै हामीले पढेर सक्दैनौँ पनि। तसर्थ यो के पढ्ने भन्दा पनि के नपढ्ने, त्यहाँभित्र भएका कुराहरू के हाम्रा लागि त्यति आवश्यक छैनन्, के बढी आवश्यक छन् भन्ने कुरा ख्याल गर्न सक्यौँ भने त्यही व्यक्ति नै सफल बन्दछ। तसर्थ मलाई लाग्छ यहाँहरूले यो कुरा सिक्नुहुनेछ। महत्त्वपूर्ण कुराहरू छनौट गर्न सक्नु सबभन्दा महत्त्वपूर्ण कला नै हो। सम्पादन कलाले त्यसलाई पनि मूलतः प्राथमिकता दिन्छ नै। अर्को यो पढ्ने नै मन लाग्दैन भन्ने सन्दर्भ पनि कुरा हुन सक्छन्। मलाई पनि पहिले पहिले त्यस्तै लाग्थ्यो। यो सन्दर्भमा विजय कुमार पाण्डेको खुसी उपन्यासमा लेखेको थियो, त्यहाँ चाहिँ रक्सी छोड्ने प्रसङ्गमा थियो, आज एक दिन नखाउँ, आज एक दिन नखाउँ। अब हामी यही पढाइको सन्दर्भमा प्रयोग गर्न सक्छौँ जस्तो मलाई लाग्छ। आज एक दिन पढ्छु, एकछिन पढ्छु, आज एक दिन पढौँ, थोरै त पढौँ भनेर हामीले थोरै पनि दैनिक पढ्न थाल्यौँ भने त्यो पढ्ने बानीको विकास हुन्छ र हामी पढ्न सक्दछौँ। कतिपय सन्दर्भमा थुप्रैलाई पढ्ने मनै नलाग्ने, पढ्ने बानी नै नभएको यो छ नै। अहिले त झन् मोबाइलको सन्दर्भमा मोबाइलै बढी प्रयोग गर्न मन लाग्ने यी कुराहरू छन्। यसले पनि प्रत्येक दिन थोर थोरै भए पनि हामीले पढ्यौँ भने पढ्ने बानीको विकास चाहिँ हुन्छ लाग्छ मलाई। अब मैले आफूले महसुस गरेको आफ्नो सबल पक्ष, मैले चाहिँ के राम्रो गरेँ जस्तो मलाई आफूलाई लाग्यो, यो यहाँलाई नलाग्न पनि सक्छ, तर मैले आफूलाई लागेको पाठ्यक्रमको एउटा पनि कुना पढ्न बाँकी राखिनँ जस्तो लाग्छ। पाठ्यक्रमले जे जे निर्दिष्ट गरेका छन् ती कुराहरू मैले हेरेँ, परीक्षामा के आउँछ त्यो सबै हेरेँ, मलाई के आउँछ के आउँदैन प्रष्टसँग म अघि नै पाठ्यक्रम हेरेर एक्लै बरबराएर भन्थेँ, यो प्रश्न यो विषयवस्तुबाट आयो भने म राम्रो लेख्न सक्छु, यसबाट आयो भने म कम लेख्न सक्छु भनेर हिसाब किताब नै गर्थेँ। मलाई कुन बढी कुन कम आउँछ त्यो स्पष्ट जानकारी हुन्थ्यो सुरुमै। कुन क्षेत्र वा एकाइबाट आएको प्रश्न उत्कृष्ट, मध्यम र सामान्य तरिकाले लेख्न सक्छु भनेर म हिसाब किताब गरेर बस्थेँ। यो साँच्चै भन्छु, म प्रत्येक दिन हिसाब किताब नै गरेर बस्थेँ र परीक्षाको अगाडि पनि म यही कुरा सम्झिन्थेँ, यो पाठबाट यसरी आयो भने यो लेख्छु, यस्तो आयो भने यसरी लेख्छु, एक्लै बरबराउने र भन्ने गर्थेँ। यसरी पाठ्यक्रमलाई राम्रोसँग पढिदिनु भनेको आधा तयारी हो। यो सबैले भन्छन् नै, यहाँहरूले सुन्नु नै भएको होला। पाठ्यक्रम स्पष्ट रूपमा हामीले पढ्यौँ भने धेरै कुराहरू थाहा पाउन सकिन्छ। एउटा राम्रो तयारी गर्ने मान्छेले पाठ्यक्रम त सुरुमै पुरै सामान्यतया ख्याल गर्दछ, यादै गर्दछ भन्दा पनि उपयुक्त नै होला। अब म यहाँहरूलाई के सहयोग गर्न सक्छु यो कक्षामा भने विषयवस्तुको स्पष्ट धारणा निर्माणमा सहजीकरण गर्न सक्छु, विषयवस्तुलाई सरल तरिकाले प्रस्तुत गर्ने प्रयत्न गर्छु, पाठ्यक्रमले तोकेको गन्तव्यमा पुग्ने स्पष्ट नक्सा देखाउन सक्छु, मौलिक लेखन शैली, पाठ्यपुस्तकको कण्ठस्थ उत्तरभन्दा हामीले फरक तरिकाले कसरी लेख्न सक्छौँ त, यो बारेमा पनि म आफ्ना अनुभवहरू सेयर गर्न सक्छु। विषयवस्तुको तयारीमा यदि डर छ भने म त्यसलाई चिरेर आत्मविश्वासी बनाउन सक्छु जस्तो लाग्छ। यहाँहरूलाई यदि विषयवस्तुमा कसरी तयारी गर्ने भन्ने डर छ भने त्यो चाहिँ मैले गर्न सक्छु जस्तो लाग्छ। म के गर्न सक्दिनँ, के गर्न सक्दिनँ भन्यो भने स्पष्ट रूपमा म यहाँका क्रमिक रूपमा आएका प्रश्नोत्तरहरू हामी सहज रूपमा छलफल गर्न सक्छौँ भने म यही नै गर्दा आउँछ परीक्षामा, यो नै सबभन्दा महत्त्वपूर्ण हो भन्न सक्दिनँ। पाठ्यक्रमले तोकेका सम्पूर्ण कुराहरू हाम्रा लागि महत्त्वपूर्ण नै हुन्छ। पास हुने नहुने कुराहरू यहाँको मेहनतमा भर पर्छ। त्यसकारण यति गऱ्यो भने हुन्छ वा हुन्न त्यो भन्न सक्दिनँ। त्यो यहाँको मेहनत र यहाँको संयोग, यहाँको अर्को कुरा परीक्षा प्राविधिक कुरा पनि हो। यहाँले कहिलेकाहीँ जान्दा जान्दै राम्रो गर्न सक्ने हुँदाहुँदै पनि हाम्रा परीक्षामा कैयौँ केही अन्य कारणले गर्दा पनि बिग्रिन्छ। तसर्थ यो म गर्न सक्दिनँ भने पूर्ण तयारीका लागि यहाँसँग के के हुनुपर्छ त? यो मैले आफ्नो अनुभवको लागि भनेको, अनुभवको सहित भनेको। यहाँले नेपालीको माध्यमिक तह वा निम्न माध्यमिक तह जुनसुकै तहको पनि तयारी गर्दै हुनुहुन्छ भने यहाँसँग यी 5-6 वटा कुरा चाहिँ अनिवार्य हुनैपर्छ। शिक्षक सेवा आयोग विषयगत पाठ्यक्रम प्रिन्ट कपी नै हुनु पर्यो। यो मोबाइलमा हेरेर हामी हेर्छौँ पढ्छौँ भन्ने कुरामा त्यति उपयुक्त हुँदैन, प्रिन्ट नै गरेर राख्नुपर्छ। पाठ्यक्रम विकास केन्द्रको सम्बन्धित तहको सम्बन्धित विषयको विषयगत पाठ्यक्रम पनि हुनु पर्यो, प्रिन्ट कपी। निम्न माध्यमिक तहको, माध्यमिक तहको कसरी पढाउने, कुन कुन पाठ छन्, के के सहजीकरण क्रियाकलाप छन्, त्यसमा पाठ्यक्रममा यति धेरै कुरा राखिदिएको हुन्छ, त्यो पढ्यो भने हामीले अरू कुरा त धेरै हेर्नै पर्दैन जस्तो पनि लाग्छ। त्यसलाई राम्रोसँग विश्लेषण गर्ने हो भने तसर्थ सम्बन्धित तहको पाठ्यक्रम चाहिँ हेर्नुपर्दछ। पाठ्यक्रम विकास केन्द्रद्वारा प्रकाशित वेबसाइटमा जति पनि हुन्छ यो प्रिन्ट कपी नै राख्दा राम्रो हुन्छ। सम्बन्धित तहका विषयगत पाठ्यपुस्तकहरू, हामी माध्यमिक तहको तयारी गर्दैछौँ भने कक्षा 9 र 10 को नेपाली किताब हुनु पर्यो। निमावि भने 6, 7, 8 का नेपाली किताबहरू यहाँसँग हुनै पर्यो। अर्को शिक्षक निर्देशिका, सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षक निर्देशिका छ। हाम्रा सन्दर्भ सामग्रीहरू जो लेखकद्वारा लेखिएका हुन्छन् तीभन्दा कैयौँ गुणा राम्रो शिक्षक निर्देशिका छ। निर्देशिकामा प्रष्टसँग कुन विधा पढाउने बेला के गर्ने, कसरी ख्याल गर्ने, कहाँ कति समय खर्च गर्ने स्पष्ट निर्देशन दिएको छ। मैले आफ्नो तयारीमा शिक्षक निर्देशिकाको सबै कुरा हेर्न नसके नि प्रत्येक विधाको एउटा एउटा कुरा चाहिँ हेरेको छु। कथा पढाउने बेला के गर्ने, जीवनी पढाउने बेला कसरी जाने, कविता पढाउने बेला कसरी जाने, शिक्षक निर्देशिकाले दिएको निर्देशन प्रष्टसँग हामीले हेर्ने हो भने हाम्रो तयारी, हामीलाई अन्य कुनै पुस्तकै चाहिँदैन। अर्को कुनै एउटा सन्दर्भ पुस्तक, अब हामीलाई सन्दर्भ पुस्तक चाहिन्छ नि, हामी सबैभन्दा अन्तिम विकल्प जसलाई छान्नुपर्ने हो, हामी निर्विकल्प त्यसैलाई छान्छौँ। बजारमा गएर एउटा राइटरले लेखेको किताब ल्याउँछौँ र त्यसमा को गजब छ भन्छौँ, फेरि एउटा साथीले होइन त्यो लेखकभन्दा अर्को खतरा छ भनिदिन्छ, अर्काले अर्को खतरा छ भनिदिन्छ, अनि हामी फेरि भौतारिन्छौँ, मैले बेकारमा यो किनेँ, ए त्यो पनि किन्नुपर्ने रहेछ, त्यो पनि किन्नुपर्ने रहेछ भनेर भौतारिरहन्छौँ। यसमा चाहिँ म प्रष्ट छु, म चाहिँ भौतारिएन। मेरा साथीहरू अरू भनिराख्नुहुन्थ्यो को राम्रो छ, यो राम्रो छ, त्यो राम्रो छ। मलाई कहिले पनि के लाग्यो भने यो सन्दर्भ पुस्तक मात्र हो, यो एउटा खालि हामीले राख्ने आधार मात्रै हो। त्योभन्दा बढी हामीले पाठ्यक्रमले तोकेका कुराहरू हामीसँग माध्यमिक तहको पाठ्यक्रम हुनु पर्यो, विषयवस्तु भएको नेपाली विषयहरू पाठ्यपुस्तक हुनु पर्यो, शिक्षक निर्देशिका हुनु पर्यो। यो भयो भने हामी यी कुराहरू गर्न सक्छौँ जस्तो लाग्छ। तसर्थ यो अन्तिम विकल्प हो, हुनु चाहिँ पर्छ, तर यसैलाई नै मुख्य जोड दिएर हामीले पढ्ने गऱ्यौँ भने हामी अलि त्यति प्रश्न हुँदैन। अर्को आफ्नो मौलिक नोट, माथिका सबै सामग्री भयो भने बल्ल आफ्नो मौलिक नोट यहाँहरूले बनाउनै पर्दछ। आफ्नो मौलिक नोट भएन भने स्पष्ट बुझ्न सकिँदैन। आफूले कसरी बनाउने मौलिक नोट, यो यहाँहरूको आफ्नो कला हो, आफ्नो सिप हो, आफ्नो क्षमता हो। मैले कसरी बनाएको थिएँ, म एकछिनपछि आफ्ना नोटहरू सामान्यतया मैले कसरी पढाएको थिएँ म आफ्ना सेयर गर्नेछु। अब यहाँलाई लाग्ला कि तपाईँले यति सबै सामग्री पढेकै हो त? पक्कै होइन, यति धेरै कुराहरू सबै पढ्न सकिँदैन, तर सबै सामग्री सङ्कलन गरेकै हो, छ मसँग अझै पनि छ। सबै सामग्री सरसर्ती हेरेकै हो। वास्तविक वस्तु हेर्नु र नहेर्नुले धेरै ठुलो प्रभाव पर्छ। यी भनेका माथि जो अघि मैले देखाएँ यी वास्तविक वस्तु हुन्, हामीलाई चाहिने चिजै यी नै हुन्। तर हामी अन्तिम विकल्पमा जान्छौँ र एउटा कसैले लेखेको सन्दर्भ पुस्तकलाई नै निर्विकल्प स्वीकार गर्दछौँ। यसले पूर्ण तयारी गराउन सहयोग गर्दैन। तसर्थ हामीसँग हुनु नै पर्छ। मैले त्यसैको उदाहरणमा त्यत्तिकै थपेको मात्रै हो। गाई देखेर चित्र बनाउनु र गाईको चित्र देखेर चित्र बनाउनुमा धेरै फरक छ। यो सन्दर्भ सामग्री पढेर परीक्षाको पुरा तयारी पुग्यो भन्नु, गाईको चित्र देखेर म गाईलाई मैले राम्रोसँग चिने भन्नु भने अघि मैले भनेका पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका सरसर्ती हेर्नु मात्रै भयो भने पनि हामीलाई धेरै धारणाको विकास हुन्छ। एक के बढी महत्त्वपूर्ण रहेछ, कसरी प्रस्तुत गरिँदा रहेछन् भन्ने कुरा प्रष्टसँग थाहा हुन्छ। तसर्थ यहाँहरूले यो कुरा चाहिँ ख्याल गर्नुहुनेछ। हामी वास्तविक वस्तु हुँदाहुँदै चित्र हेरेर धारणा बनाउँछौँ, हाम्रो मुख्य कमजोरी त्यहीँनिर हुन जान्छ। हामी यस्तो कमजोरी गर्ने छैनौँ, यहाँहरूले त्यो गर्नुहुने छैन भन्ने मेरो अपेक्षा हो। अब म यहाँलाई यसरी पढ्न सुझाव चाहिँ दिन्छु, पढेको भन्दा बुझेको काम लाग्छ जस्तो मलाई लाग्छ। यो जीवनमा र परीक्षामा पनि हामीले बुझेको कुरा जीवनमा पनि काम लाग्छ, परीक्षामा पनि लाग्छ। अझै परीक्षाको कुरा गर्ने भने बुझेको भन्दा पनि यो सम्झेको कुराले बढी काम गर्छ नि। हामीले सम्झ्यौँ भने के कुरा सम्झिएका छौँ त, परीक्षामा हामीले सम्झेको नै लेख्ने हो, बुझेको जीवनमा पनि हामी व्यवहारमा पनि देखाउँला। परीक्षाको सन्दर्भमा त त्यहाँ व्यवहार कसैले पढ्ने होइन। यद्यपि व्यवहारको कुरा पनि हाम्रो लेखाइले पनि व्यवहार झल्किन्छ, त्यो त मनोविज्ञताहरूले त्यो पनि भनिरहेका छन्, कस्तो लेख्छ त्यसका आधारमा पनि व्यक्तिको मनोविज्ञान बुझ्न सकिन्छ। तर जेसुकै होस्, हामीलाई परीक्षामा चाहिँ सम्झेको कुरा काम लाग्छ। त्यस कारण तपाईँले जति पढ्नुभयो त्योभन्दा बढी सम्झनुहोस्। मैले त धेरै पढेँ भन्ने छ, तर हामी सम्झिँदै सम्झिँदैनौँ, पानाहरू पल्टाएका छौँ पल्टाएका छौँ, त्यो एउटै किताब चार पाँचचोटि पनि पढिसकेका हुन्छौँ, तर एकपटक पनि किताब बन्द गरेर सम्झँदैनौँ भने हामीले पढेकै छैनौँ। यहाँको बानी के छ त्यही गर्नुहोस्, आफ्नो बानी अनुसार बरबराउँदा हुन्छ, कसैलाई सुनाउँदा हुन्छ। अब यहाँहरूले तपाईँ के गर्नुहुन्थ्यो भन्यो भने मेरो सिधा उत्तर छ, म धेरै कुराहरू एक्लै बरबराउँथेँ, एक्लै एकान्तमा, कहिले लेन्टरमा उभिएर, कहिले चाहिँ छतमा गएर, कहिले यो सिँढीमा हिँड्दै गएर, र कतिपय कुराहरू म म्याडमलाई त्यत्तिकै सुनाउँथेँ, म्याडमले वास्तै गर्नुहुन्न थियो, यो पक्का हो। तर पनि यहाँ यस्तो छ, यो टपिकभित्र यो छ, यहाँ यस्तो छ भनेर एक्लै सुनाउँथेँ। एक्लै सुनाउँदा के हुँदो रहेछ भने त्यो याद हुँदो रहेछ, त्यही याद परीक्षामा लेख्न सजिलो हुँदो रहेछ। अर्को कुरा, धेरै साथीहरू केमा अल्मलिन्छन् भने सिट कति छ, कतिले दिएको छ, मैले चिनेको कसले दिएको छ, त्यसले कति तयारी गर्दैछ, त्यसले कुन कुन किताबहरू पढ्दैछ, यस्ता कुरामा धेरै अल्झिने जान्छ। यो अनावश्यक कुरा हो, यसमा ध्यानै नदिँदा हुन्छ। हामीले खालि एउटा कुरा के गर्ने भने म आएको उम्मेदवार हो, यो मेरो लागि हो, मैले सक्छु, मैले आफ्नो गर्नुपर्छ, त्यसका लागि बाँकी केही कुरा हेर्नु पर्दैन। सिलेबस हेर्ने, सिलेबस अनुसार हिसाब किताब गर्ने, यो प्रश्न आयो भने मलाई आउँछ, यो आउँछ, यो आउँछ, यो आउँदैन, आउँदैन, जे आउँदैन लाग्यो त्यो पुनः पुनः फर्केर हेर्ने, त्यसलाई पुनरावृत्ति गर्ने। नजानेको कुरा छन् भने एउटा किताब बुझिएन भने अर्को किताबमा हेर्ने, अर्को किताब पनि बुझिएन भने फेरि हामीसँग थुप्रै अहिले त स्रोत शिक्षकहरू हुन सक्छन्, यहाँहरूलाई जीवनमा पढाएका शिक्षक हुन सक्छन्, वा थुप्रै व्यक्तिले पेसागत रूपमै सेवा नै गरिरहेका छन्, यस्तो ज्ञान आदान प्रदान गर्ने कुराहरूमा उहाँसँग पनि सल्लाह गरेर लिन पक्का सक्नुहुन्छ। त्यस कारण यो अरूले के गर्यो भनेर ठेक्का यहाँले लिन थाल्नुभयो भने हामी अल्मलिन्छौँ। यो अल्मलिने बाटोमा चाहिँ लाग्नुहुन्न। मैले चाहिँ कहिल्यै विचार गरिनँ कति सिट थिए, अब यो भन्यो भने अहिले त कोही पत्याउँदैनन् पनि। मलाई निमाविमा सुदूरपश्चिममा कतिवटा सिट थियो भन्ने थाहा थिएन। नेपालीको मैले इक्जाम दिएको बेलामा कतिवटा सिट थियो भन्ने मलाई थाहा थिएन, मैले ख्यालै गरिनँ। अलिअलि थिएन त, सुरुमा त हेरेँ होला, पछि मलाई ख्यालै थिएन। पछि जब सिफारिस हुँदा यतिजना भए भन्दाखेरि बल्ल थाहा भयो। तर माविमा एउटै सिट हुनाले अब एउटै सिट त सबैलाई थाहा भइहाल्छ नै, त्यसरी थाहा भएको थियो। तसर्थ यसरी यहाँहरू लाग्नुहुनेछ भन्ने हो। अब यहाँहरू मसँग रहनुभयो भने मैले यहाँहरूलाई के सहजीकरण गर्न सक्छु त, म यसमा प्रतिबद्ध के छु त भन्ने कुराहरू म यहाँलाई विश्वास गरी, यहाँले मलाई विश्वास गर्नुभयो भने, मैले भने जस्तै मेहनत गर्नुभयो भने परीक्षामा के लेखौँ कसरी लेखौँ भन्ने समस्या आउन दिन्न। के लेखौँ कसरी लेखौँ भन्ने समस्या चाहिँ आउन दिन्न। पाठ्यक्रमले तोकेको विषयवस्तुमा स्पष्ट अवधारणा सहित लेखन अभ्यासमा सहजीकरण गर्छु। यहाँलाई जति सक्दो सहज भाषा र पाठ्यक्रमले तोकेको सिधा बाटोमा चाहिँ हिँडाउन मेरो प्रयत्न रहनेछ। मैले यति चाहिँ गर्न सक्छु। विषयवस्तुमा यहाँले झुकिनु पर्दैन। कहाँ के आउने कसरी गर्ने भन्ने सन्दर्भमा कुनै पनि कुराहरूको अवधारणामा अस्पष्टता छ भने त्यो हामी स्पष्ट लिन्छौँ। मैले अहिलेलाई स्लाइड यति नै राखेँ भने अब म आफ्ना केही यहाँहरूलाई अन्य कुरा देखाउँछु। मैले नोट कसरी बनाएँ, के कसरी अघि बढेँ भन्ने जस्ता कुराहरू पनि यहाँसँग म सेयर गर्नेछु। स्क्रिन सेयर हाम्रो देखिराखेको छ होइन? केही प्रतिक्रिया छ कि यो बिचमा? केही प्रतिक्रिया सुनौ, त्यसपछि म आफ्ना बल्ल नोटहरू र थप कुरामा आउँला।
सर हजुर, उहाँहरूलाई के अनम्युट गरेर बोल्ने अवसर दिउँ सर हामीले?
हजुर हजुर, हुन्छ सर, हुन्छ, किनभने मैले एकहोरो धेरै बोलेँ।
सर, त्यही हजुरलाई चाहिँ रोकेर हुन्छ हस्।
उहाँहरूका कुरा सुनौँ। हुन्छ, यहाँहरूका केही
हुन्छ साथीहरू, ह्यान्ड रेज गर्नुहोस् अनि त्यसपछि अनम्युट गरेर एकपटकमा एकजना बोल्नुहोस् ल। सरलाई केही तपाईँको जिज्ञासाहरू छन् भने कृपया हजुरहरूले राख्न सक्नुहुन्छ है। ल, बोल्न मिल्छ है, अब हजुरहरू बोल्न सक्नुहुन्छ है।
सर, मेरो नाम चाहिँ विपिन साई होइन।
हजुर हजुर।
म चाहिँ अहिले निमाविको तयारी गर्दैछु सर। मलाई सेकेन्ड पेपरको बारेमा चाहिँ अब यसको लागि चाहिने सन्दर्भ सामग्रीहरू के के चाहिन्छ, कहाँ कहाँबाट पाइन्छ, यसको बारेमा भनिदिनुहुन्थ्यो कि?
ए हुन्छ सर, धन्यवाद। पहिलो कुरा त मैले निम्न माध्यमिक तहको लागि यहाँसम्म पाठ्यक्रम त होला नै, छैन भने नि प्रिन्ट नै गर्नु भन्छु। प्रिन्ट असहज लाग्यो भने मोबाइलमा डाउनलोड गरेर पुरै कपीमा रिराइट गर्न आग्रह गर्छु, व्यवस्थित रूपमा सार्नु पहिलो कुरा। त्यसपछि दोस्रो कुरा, हाम्रो पाठ्यक्रम विकास केन्द्रले नै प्रत्येक तहगत रूपमा पाठ्यक्रम प्रकाशन गरेको हुन्छ। त्यो पाठ्यक्रम सरसर्ती, ल अहिलेलाई सरसर्ती मात्र हेर्न आग्रह गर्छु। त्यहाँ चाहिँ कक्षा 6 मा कुन कुन विधा समावेश गरिएको छ, 7 मा के छ, त्यसरी। त्यसपछि अर्को कुरा, यहाँसँग कक्षा 6, 7, 8 को नेपाली किताब सङ्कलन गरेर जुनसुकै पाठको पनि अथवा एउटा पाठ कम्तीमा पनि सुरुमा के के राखिएको छ, जस्तो पहिले शब्द भण्डार कसरी राखिएको छ, भाषिक संरचनालाई कसरी राखिएको छ, अभ्यास खण्डलाई कसरी राखिएको छ, पहिले र अहिलेका शब्दहरू के फरक छन्, यहाँले पढ्दा र अहिले पक्कै पनि त्यहाँ फरक छन्। अहिले बोध र अभिव्यक्तिका कुराहरू, भाषिक संरचना शब्द प्रयोग गरिएको छ भने पहिले फरकै थिए। तब यो कुरालाई हेर्नुहुनेछ। अर्को शिक्षक निर्देशिका हाम्रो वेबसाइटमा, सिडिसीको वेबसाइटमा पाउँछ, नत्र मैले पनि डाउनलोड गरेर यहाँहरूलाई राखिदिन सक्छु। शिक्षक निर्देशिकामा प्रष्ट रूपमा कुन विधा कसरी पढाउने, कति समय दिने, त्यहाँ विधि नै लेखिदिया हुन्छ कि। हामी सन्दर्भ सामग्री अर्काका लेखकका किताबहरू हेरेर यो के के गर्ने भन्ने कुरा कण्ठ गर्छौँ, तर शिक्षक निर्देशिकामा यति राम्ररी लेखेका हुन्छ, जो अब अहिले हाम्रो लागि आधिकारिक भन्ने शिक्षक निर्देशिका, त्यो बराबर अर्को आधिकारिक स्रोतै हुन सक्दैन। तसर्थ यी कुरा सङ्कलन गर्न सक्नुहुनेछ, गर्नै पर्दछ नै। त्यसको साथै विषयगत जुन क्रमिक रूपमा आउने कुरा छ त्यो कुरामा त सहजीकरण मैले अवश्य गर्छु। विषयवस्तुमा अस्पष्ट हुने ठाउँ चाहिँ सकभर राख्दिनँ भन्ने मलाई लाग्छ, यो मेरो आत्मविश्वासले भन्छ। हुन्छ सर, अरू केही अरूका?
अरू साथीहरू हजुरहरूको केही क्वेरी छ, केही सोध्नु पर्ने छ सरलाई भने प्लिज हजुरहरूले अनम्युट गरेर मजाले सोध्नु होला है।
सर, मैले फेरि पनि प्रश्न गर्न चाहेँ हजुरलाई।
हजुर सर,
हजुर, कति टाइम जति चाहिँ यो आयोगले दिनुहुन्थ्यो सर, यसको बारेमा केही जान्न पाए हुन्थ्यो कि?
एकदम सर, धन्यवाद। मैले फेरि अघि पनि भने, सायद अहिले पनि भन्छु, समयको कुरा गर्ने हो भने मलाई आफ्नो साथी सर्कलमा लागेको सबभन्दा कम समय दिने व्यक्ति म हुँला जस्तो लाग्छ। अब यो भन्दै भने अब त सफल भएपछि जे भन्दा नि हुन्छ भन्ने पनि होला, मेरो साथीहरूलाई सोद्धा पनि त्यही होला। कम समय किन दिन्थे भने नि जति पढ्थे त्योभन्दा बढी सम्झिन्थे। सम्झिनका लागि मैले किताबै नजिक हुनुपर्छ जस्तो मलाई कहिले लागेन। सम्झिनका लागि मैले अघि भने पढेको त साँच्चै भन्ने भने कामै नलाग्दो रहेछ कि। यसो सम्झिन्छु, मैले पनि थुप्रै अलिअलि साहित्यतिर पनि रुचि भए हुनाले साहित्यका पनि थुप्रै किताब पढेँ, आफ्ना कोर्सका पनि थुप्रै पढेँ, केही यादै छैन। अब पढ्दै सम्झिँदै, जस्तो पाठ एक पढ्यो भने सर हेऱ्यो, त्यो अब बाटोमा हिँड्दै गर्दा सम्झिन सकिँदो रहेछ, मोबाइल चलाउँदै गर्दा सम्झिन सकिँदो रहेछ, सुत्दा पनि ए मैले यो पढाएको थिएँ भनेर सम्झिन सकिँदो रहेछ। त्यस कारण तपाईँ हामी जति पढाइलाई फोकस गर्दैछौँ त्यसको इन्टु 2 हामी सम्झन सक्ने, यसपछि के पढ्यो भनेर मनमा खेलाउन गऱ्यौँ भने हामी विषयवस्तुमा चाहिँ कमजोर बन्दैनौँ, मलाई चाहिँ त्यो लाग्छ। धेरै पढ्नुपर्छ भन्ने भ्रम हटाए हुन्छ, पढ्नु पर्दैन धेरै, तर व्यवस्थित पढ्नुपर्छ, प्रभावकारी तरिकाले पढ्नुपर्छ, स्पष्ट हुने गरी पढ्नुपर्छ। अनि हो अर्को हाम्रो बानी के छ भने, हाम्रो बानी मैले यसर्थ पटक पटक जोडिरहेको छु, म साथी सङ्गतमा पनि छु, हामी साथीसँगै थुप्रैले तयारी पनि गरेर राखेका हुन्थ्यौँ। धेरैजना साथीहरू प्रश्न पढ्छन्, म प्रश्न नपढ्न आग्रह गर्छु, विषयवस्तु नपढिकन प्रश्न हेर्दै नहेर्नुहोस् भन्छु। सुरुमै प्रश्न पढ्दा त्यो प्रश्न अप्ठ्यारो पनि लाग्छ, असहज पनि लाग्छ, कहिलेकाहीँ सजिलो लाग्छ, ए यो त म सकिहाल्छु भन्ने लाग्छ। त्यसर्थ जिकेको आइक्यूको प्रश्न जिकेकै पढ्दा पनि यो प्रश्न नपढ्नुहोस्। सुरुमा के छ धेरैको बानी भने त्यहाँ दिएका प्रश्नहरू हुन्छन्, त्यति प्रश्न याद गर्ने भइहाल्छ भन्ने हुँदैन। विषयवस्तु एक अनुच्छेदभित्रको विषयवस्तुबाट बनाउन सकिन्छ, 10-15वटा वस्तुगत प्रश्नहरू अन्य विषयगत प्रश्नहरू बनाउन सकिन्छ। तसर्थ हामीले प्रश्न नहेर्ने भन्ने होइन, प्रश्न त अभ्यास गर्नै पर्छ, पढ्नै पर्छ, तर पहिले विषयवस्तु। अनि अर्को बानी कसैको धेरैको के हुन्छ भने टुक्रे, कहिले यता पढ्ने, कहिले उता पढ्ने, कहिले यो पाठ पढ्ने, कहिले ऊ पाठ पढ्ने, यसले हामीलाई कहीँ पुर्याउँदैन। हामीले जहाँ पढ्यो व्यवस्थित पढ्ने, जुन पाठ पढ्यो व्यवस्थित पढ्ने, सकभर यहाँलाई सबभन्दा सजिलो के लाग्छ त्यही पाठबाट सुरु गर्ने। त्यसो गर्यो भने हामीलाई सहज हुन्छ। विषयवस्तुको सन्दर्भमा फेरि भने मैले यसमा स्पष्ट नै यहाँलाई सजिलो तरिकाले बुझाउन सक्छु भन्ने मलाई चाहिँ लाग्छ। हुन्छ, अरू केही?
ए, अघि म च्याटको कुरा गर्दै थिएँ, यहाँ केही जिज्ञासा आएको थियो तपाईँको पहिलो पेपरमा कति मिलेका थिए भन्ने। पहिलो पेपरमा मेरो धेरै मिलेका थिएन। किन यस्तो धेरै मिलेका थिएन भन्दैछु भने थुप्रै साथीहरू मेरो त 40 मिले, 50 मिले, 45 नजिक मिले भन्थे। मेरो कहिल्यै मिलेन त्यति। मेरो मुस्किलले प्राविमा सिफारिस भएको बेला मलाई जहाँसम्म लाग्छ म सही छु भने 34 वा 33 बचेका हुँदा, निमाविमा एक नम्बर सिफारिस हुँदा पनि मेरो 33 वा 34 मात्रै बचेको मेरो अनुमान छ। माविमा एक नम्बर सिफारिस जति बेला एउटै सिटमा थियो त्यतिखेर मेरो 35 कट्यो भन्ने लाग्छ मलाई, बढीमा 36 नत्र 35 सेरोफेरोमा होला भन्ने मलाई लाग्छ। त्यो अब ठ्याक्कै भन्न सक्दैनौँ हामी पनि, त्यस कारण त्योभन्दा बढी कहिल्यै मिलेनन्। यो अरूले भन्ने बेला त यति मिले त्यति मिले भन्छन्, त्यो भन्ने मात्र हुन्, मिलेका होइनन् मलाई लाग्यो। हुन्छ, अरू केही? अरू कसैको केही छ भने यहाँहरूले राख्नुहुनेछ, होइन भने मैले यहाँहरूलाई छोटोमा आफूले कसरी पढेँ, मैले कसरी गरेँ भन्ने कुरा देखाउने छु।
सर नमस्कार।
हजुर नमस्कार।
ए, पहिलो पेपर 35 जति मिल्दा र सेकेन्ड पेपरमा क्वेसन नछोडेर सरसर्ती लेख्न सकियो भने मावि नै निकाल्न सकिन्छ।
सकिन्छ, सकिँदो रहेछ, यो मेरो अनुभवले भन्छ। तर इक्जाममा कहिले पनि यो खासै धेरै तुलना नमिल्दो रहेछ। एउटा वर्ष एक तहको एउटा एक लेभलको प्रश्न हुन्छ, अर्को वर्ष अर्कै हुन्छ। त्यसकारण वर्षसँग धेरै त हुन्न, तर यो चाहिँ हो कि यहाँले पहिलोमा धेरै मिलाएपछि मात्र हुन्छ भन्ने जो त्रास छ नि, यो होइन कि। धेरैले त भनिराखेका हुन्छन् ए धेरै कठोर तयारी गर्नुपर्छ अनि यति मिल्नुपर्छ, यस्तो हुनुपर्छ, त्यो होइन। संयोग मिल्यो भने हामी सजिलै गर्न सकिन्छ नै। तयारी त हुनु पर्यो, पहिलो कुरा मेहनत हो, त्यो त चाहिन्छ नै। तसर्थ हामीले धेरै डराइराख्नु पर्दैन। यो 35 मेरो त अधिकतम मिलेको भनेको छु मैले, फेरि सबभन्दा बढी मिलेको बेला 35 हो, त्योभन्दा त मेरो निमाईमा त 32-33 मात्र मिलेको छ। त्यति बेला पनि सुदूरपश्चिममा एकै नम्बर सिफारिस भएको छ। थुप्रैले धेरै मिले भन्नेहरूको नत्र त अगाडि हुनुपर्ने। तसर्थ हामीले विषयगतले पनि तान्न सकिन्छ भन्ने जस्तो पनि लाग्छ मलाई। विषयगत रूपमा हामीले राम्रो लेखिदिने हो भने त्यसले पनि वस्तुगत र विषयगतको तालमेल मिलाउँछ र हामीलाई सफल हुने बाटो अलि सहज हुन्छ। हुन्छ, अरू केही?
सर नमस्कार।
हजुर नमस्कार।
म चाहिँ माया बोहरा, डडेलधुरा आलितालदेखि।
हजुर।
अनि यो मावि र निमाविको तयारी गर्दाखेरि अनि माविको मात्र तयारी र गर्यो भने निमाविको पुग्छ कि पुग्दैन त्यो पाठ्यक्रमले, त्यो तयारीले भन्नु खोज्या हो।
एकदमै यहाँले सही कुरा उठाउनुभयो। कमन कुरा, साझा कुराहरू केही फरक छैन, पुरा पुग्छ। तर केही विशिष्ट पक्षहरू छन्, निमावि र मावि बिचका केही अन्तरका विशिष्ट पक्षहरू छन्। म त्यही निकालौँ भने अघि लागेको थिएँ, तर अलिकति समय अभाव भएर गरिनँ। त्यसको छुट्टा छुट्टै नोट मैले क्लियर चाहिँ पारेको छु नै, म त्यो यहाँहरूलाई उपलब्ध गराउने आफ्नो कक्षामा राख्ने नै छु। माविको तयारीले निमाविको धेरै तयारी पुग्छ, धेरैभन्दा धेरै पुग्छ। तर एक दुईवटा कुराहरू कहाँनिर भने विषयगत जस्तो पाठ्यक्रम, अघि मैले निमाविको तहगत सक्षमताहरू एकातिर छन्, विधागत सक्षमताहरू छन्, ती कुराहरूले फरक पार्छ, नत्र अन्य विषयवस्तु त आरामले पुग्छ, त्यस्तो धेरै अन्तर चाहिँ छैन।
धन्यवाद सर हजुरलाई।
यसको मतलब दुइटैलाई एउटालाई पुरै छोडेर मावि मात्र पढ्ने बित्तिकै निमावि पुरा पुगिहाल्छ भन्यो भने भएन। मावि पढ्यो भने निमावि पढ्न यहाँलाई एकदम आनन्द पनि आउनेछ, सजिलो पनि लाग्नेछ, यति चाहिँ भन्न सक्छु।
धन्यवाद सर।
हुन्छ, अरू केही कसैका? हुन्छ, म त्यसो भए मैले आफूले चाहिँ के गरेको थिएँ भन्ने सन्दर्भमा संक्षेपमा म आफ्नो खालि कुराहरू फेरि जोडेँ। पाठ्यक्रम मैले यहाँ देखाउनु पर्छ जस्तो मलाई लाग्दैन, देखाउनु पर्छ भने त्यो पनि सो गरेर देखाउँला। सम्भवतः आयोग तयारी गर्ने मान्छेलाई अब यो पाठ्यक्रमै परिचित गराइदिनुपर्छ भन्ने भने अलि त्यति नसुहाउला कि, तर पाठ्यक्रमभित्रका कुराहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने सन्दर्भमा हामी हेर्छौँ नै। पहिलो कुरा मैले के गरेँ, मैले कसरी पढेँ भन्ने सन्दर्भका कुरा जोड्छु। मैले चाहिँ तयारी गर्दा पहिले नोट चाहिँ बनाउनुपर्छ भन्ने हो, मलाई नोटमा चाहिँ आफैले नोट बनाउनुपर्छ भन्ने हो। त्यही भएर मैले दुई प्रकारका नोट बनाएको थिएँ। एउटा सुरुमा व्यवस्थित कपीमा लेखेर ह्यान्डराइटिङ नोट बनाएँ, त्यसपछि चाहिँ सर्ट नोट बनाएँ। म यहाँहरूलाई पहिले आफ्नो नेपालीको माविको बनाएको नोटको कपी केही देखाउँछु। एकदम बुझा, मैले परीक्षामा पनि लेख्ने शैली मेरो यही हो। अब यो फोटो खिचेर राखेको हुनाले कस्तो भएको छ यो, यसलाई खालि नमुनाको रूपमा मात्र हो, यसलाई स्रोत सामग्रीको रूपमा अहिले हामी लिने छैनौँ। जस्तो खण्ड खबाट मैले सुरु गरेको थिएँ पढ्न, किन गरेको थिएँ भने खण्ड ख मलाई अलिकति बढी पढ्नुपर्ने आवश्यक थियो। खण्ड क भाषासँग बढी सम्बन्धित छ, शिक्षण सिपसँग मैले 2-4 वर्ष पढाए हुनाले त्यो अनुभव छँदै थियो, त्यो म जतिखेर नि पढ्न सक्छु भन्ने मलाई चाहिँ आत्मविश्वास थियो। खण्ड खबाट सुरु गरेर मैले पहिले के भनेको छ, अब खण्ड खमा नेपाली भाषा कोष र शब्दकोशको अध्ययन थियो। त्यसमा नेपाली भाषा उत्पत्ति, परिचय, विकास र वर्तमान अवस्था, नेपाली भाषामा वर्णविन्यासको मानकीकरणको प्रयास, नेपाली व्याकरण शिक्षणको विकासक्रम, अर्थविज्ञानको कुरा र अर्थका प्रकारहरू थियो। त्यसलाई मैले सर्ट नोट अथवा यो लङ नोट नै हो, फेरि लामो नोट हो यो, यसभन्दा छोटो नोट मैले कसरी बनाएको छु त्यो देखाउँला। मैले यसरी बनाएको थिएँ, नेपाली भाषाको परिचय एकदम बुदामा छोटो छोटोमा, त्यत्र लामा लामा अनुच्छेदहरू हामी सक्दैनौँ पढ्न, सजिलोमा, धेरै गाह्रो लेख्नै होइन, गाह्रो लेख्नु नपर्दो रहेछ, यो त मेरो अनुभवले भन्छ। अहिले गाह्रो लेखेर जटिल शब्दहरू राखेर गजब बन्छ भन्ने भ्रम मात्र हो। सरल, यहीँ पनि सरल छ। नेपालमा बोलिने भाषाहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने भाषा, यो कसलाई यादै गर्नु पर्दैन, खालि ख्याल गऱ्यो भने पुग्छ। अब हामीले नेपाली भाषाको परिचय दिनुहोस् भन्यो भने हामी के लेख्ने के लेख्ने भनेर किन झुकिराख्ने? अब अधिकांश वक्ताहरूले मातृभाषा र बहुसङ्ख्यकहरूको दोस्रो एवं सम्पर्क भाषा, यो पनि पढ्नुपर्ने कुरै होइन। नेपालको प्रशासनिक एवं दैनिक कामकाजको भाषा, नेपाल बाहिर भारतका विभिन्न ठाउँ, भुटान, बर्मा लगायत का देशका विभिन्न स्थानमा बोलिने भाषा, व्याकरण लेखन, शब्दकोश निर्माण यी भएका छन्। यसरी लेखियो, यसरी संक्षेपमा लेख्न सकिन्छ। अनि उत्पत्तिको कुरा, प्राचीन आर्य भाषा यो कहाँ कहाँबाट आएका कुराहरू यो क्रमिक रूपमा, जस्तो परिभाषा पनि कसले के भने भन्ने सन्दर्भमा धेरै किन याद गर्ने, त्यसलाई टुक्र्याएर संक्षेप बनाएर याद गर्ने नि। जस्तो रुडोल्फ हर्नले के भने त नेपाली भाषाको उत्पत्ति सम्बन्धीमा भन्यो भने नेपाली भाषाको उत्पत्तिबारे चर्चा गर्ने प्रथम विदेशी विद्वान, ए यिनी चर्चा गर्ने प्रथम विदेशी विद्वान रहेछन्, यो यादै गर्नु परेन। उनले गौडीय भाषाको तुलनात्मक व्याकरण, उनले यो किताबको नाम हो गौडीय भाषाको तुलनात्मक व्याकरण 1880 ग्रन्थमा आधुनिक आर्य भाषालाई पूर्वी पश्चिमी, यहाँ पूर्वी पश्चिमी उत्तरी र दक्षिणी गौडी, यहाँ गौडी गौडी हो बिचमा किन लेखिराख्नु पर्यो, पछि हामी परीक्षामा लेखिहाल्छौँ। पूर्वी गौडी, पश्चिमी गौडी, उत्तरी गौडी र दक्षिणी गौडी भनी वर्गीकरण गरे एउटा कन्सेप्ट हो। अर्को नेपाली भाषाको सम्बन्ध उत्तरी गौडीसँग देखाएका, यसमा याद गर्नुपर्ने कुरै रहेनछ। उनले चाहिँ नेपालको आधुनिक भाषा आर्य भाषालाई चाहिँ विभाजन गरेका रहेछन्, वर्गीकरण, पूर्वी गौडी, पश्चिमी, उत्तरी, दक्षिण, चारवटा दिशा जाने भने थाहा हुँदो रहेछ। अनि त्यो सम्बन्धीमा उत्तरसँग नेपालको सम्बन्ध छ उत्तरी गौडीसँग भनेर देखाएका रहेछन्। परिभाषा यतिकैमा आइहाल्यो। त्यस्तै अन्यका व्यक्तिका परिभाषालाई पनि यसरी संक्षेपमा आफूले बुझ्ने तरिकाले टिप्न सकिन्छ, त्यसरी नै मैले टिपेको थिएँ। अब यो नेपाली भाषाको कालक्रमका कुराहरू भए, यो निमाविमा पनि छ नै। अब जे होस् यो मेरो लङ नोट हो, मैले आफूले विस्तृत रूपमा लेखेको नोट हो। जस्तो नेपाली भाषाको वर्णविन्यासका लागि भएका मानकीकरणका प्रयासहरू अनि के के गरे यो मैले बनाएँ। यो यहाँले बनाउनै पर्छ भन्छु। किताबहरू हेरेर यहाँले आफूलाई लाग्ने सजिला सजिला वाक्यहरू टिपेर नोट बनाउने नि, किन जटिल बनाउनु छ? धारणा हामीलाई स्पष्ट चाहियो हो। स्पष्ट धारणाका लागि क्लिष्ट शब्द आवश्यक छैन, सरल शब्दमा धारणा दिन सकिन्छ। अब अर्थविज्ञानको क्षेत्र यिनीहरू छन्। अब यहाँहरूलाई जस्तो कुनै कुनै देखाउनु पर्यो भने म यहाँहरूले भन्न सक्नुहुनेछ, म त्यही आफूले बनाएको नोटको त्यो पाठ देखाउन सक्छु खण्ड ख अन्तर्गत। म्युट हुनुहुन्छ क्या हो? जस्तो कसैले योभन्दा अगाडि पनि तयारी गरिसकेको, लेखिसकेको, देखिसकेको र यो यहाँले कसरी बनाउनु भएको रहेछ सर भन्ने कुनै जिज्ञासा छ भने म आफ्नो यो नोटलाई देखाउन सक्छु, नत्र अब यो यसरी देखाएको अहिले त्यस्तो केही उपयुक्त हुन्न। खालि मैले यो कम्तीमा यहाँहरूले गर्नुपर्छ भन्नका लागि मात्र म अनुभव सेयर गर्दैछु। यो गर्नु भएन भने केही बुझिँदैन। आफ्नो नोट आफ्नै हुन्छ, आफ्नो तरिकाले लेखेको आफ्नै हुन्छ, आफूले लेखेको बुझिन्छ पनि, त्यसलाई सजिलो तरिकाले ग्रहण गर्न पनि सकिन्छ। जस्तो साहित्य समालोचना, अब समालोचनामा गाह्रो छ भन्थे कोही कोही मेरा साथीहरू, मलाई साहित्य समालोचना त्यस्तो कहिल्यै गाह्रो लागेन, छैन पनि भन्ने लाग्छ। समालोचनाका पक्षहरू धेरै गाह्रा गाह्रा कुराहरू किन ख्याल गर्नु पर्यो किताबमा भएका हुबहु। हामीले जे जे त्यति लामा लामा कुराहरू दिएकै हुन्छन्, हामीले जे सजिलो लाग्छ त्यही त्यही टिपेर ल्याउने नि, चार पाँचवटा बुँदाहरू बनाइराख्ने, अनि तिनै चार पाँच बुँदाहरूलाई सही तरिकाले प्रस्तुत गर्न सक्यो भने हाम्रो उत्तर पुग्छ।
हामीले त्यहाँ 3 घन्टाभित्र धेरै लेख्न पनि सक्दैनौँ। धेरै लेख्न थाल्यो भने समय पुग्दैन, फेरि मेरो पहिलेको जस्तै हुन्छ, कहिले समय पुग्दैन, कहिले केही हुन्छ। तसर्थ भूमिका नबाँधिकन सरलमा लेख्यो भने हामी सक्छौँ जस्तो लाग्छ। यो मेरो लामो नोट मैले यहाँहरूलाई देखाएँ। जस्तो समालोचनाकै सम्बन्धमा पनि मैले यहाँलाई समालोचक मोतीराम ल तारानाथ शर्माकै कुरा गरौँ। अब उनको विशेषता पनि हामीले धेरै यादै गर्नु पर्दैन। जस्तो समालोचकका उनका केही राम्रा सन्दर्भहरू छन्, यो सन्दर्भ यादै गर्नु पर्दैन, यो म अलिअलि ख्याल गर्ने बित्तिकै उनको विशेषता आफै आइहाल्छ। अब उनले मबिबी शाहको उसैका लागि भन्ने कविताको समालोचनामा हिन्दी गीतको नक्कल गरेको भन्दा 3 महिना जेल बसेका। यहीँबाट बुझिन्छ कि उनी निडर रहेछन्। त्यत्र राजा मबिबी शाह महेन्द्र वीर विक्रम शाहलाई नै शाहले लेखेकै गीतमा कमेन्ट गरिदिने व्यक्ति निडर रहेछन्। अब निडर रहेछन् भनेर किन पढ्ने? निर्भीक र निडर रहेछन् त यो घटनाले बुझाइहाल्यो, झनै स्पष्ट सरल तरिकाले पनि बुझायो। अर्को बालकृष्ण समको चिसो चुलो महाकाव्यलाई झुसिलो डकार भनेर उनले भनेका थिए। त्यत्र बालकृष्ण सम्झलाई हामी आधुनिक नाट्य जगतका सम्राट मान्छौँ, तिनकोमा सहित कमेन्ट गरिदिए। नेपाली साहित्यको काल विभाजनमा उनले गरेर उनले पहिलो दर्जामा कवि देवकोटा सम पौडेल रिमाललाई राखे, दोस्रो दर्जामा घिमिरेलाई राखे, तेस्रोमा धरणीधर कोइराला युद्ध प्रसाद मिश्र, चौथोमा भीमनिधि तिवारी यस्ता राखे भने उनले कविताको काल विभाजन पनि कविहरूको कुनै पनि ख्याल नगरिकन, व्यक्तिलाई ख्याल नगरिकन निर्धक्कका साथ राखेका कुराहरू छन्। रिमाललाई उनले आजसम्मकै सर्वश्रेष्ठ कविको रूपमा संज्ञा दिएका छन्। यस्ता कुराहरू याद गर्न सकिन्छ, सजिलै याद हुन्छन् यी कुराहरू। अनि यी कुराकै कारणले गर्दा हामी माथिका अन्य शब्द र विशेषताहरू ल्याउन सक्छौँ। अब तब यस्ता सजिला कुराहरू ख्याल गर्न सकिन्छ भन्ने अर्थमा हो। यी थुप्रै छ। यो नोट मैले सेकेन्ड खण्डको सम्भवतः यो पुरै फोटो खिचेर बनाएको थिएँ, त्यही भएर अहिले यहाँ राखेको मात्र। धेरै यो अन्तिमतिर हेर्नु मेरो अक्षरहरू यस्ता भएका छन्। पहिले अलिअलि जोस जागेर आउँछ, कति व्यवस्थित लेखिन्छ। अब नजिक इक्जाम आइहाल्यो, अलि बनाउनै पर्यो भनेर यस्तो हालत छ। भाषा पाठ्यपुस्तकको यो समानता र असमानताहरू अथवा के के पहिलेका 71मा के थिए र 78मा के थिए भन्ने छ। अब यसलाई पनि पढ्न धेरै ख्यालै गर्नु पऱ्यो भने एउटा आधार मान्ने गाथा कस्तो छ, पाठ कस्तो छ, चित्र कस्ता थिए, विषय कस्ता थिए, यी कुराहरू याद गऱ्यो भने यी आफै आउँछन्, स्वतः आउँछन्। यहाँहरूले किताब हेरिदिनु भयो भने केही पढ्नु पर्दैन, यो कण्ठ गर्ने कुरा होइन। तर हामी यो अर्काले लेखिदिए किताब कण्ठ गरेका गरे हुन्छौँ अनि कहाँ बुझिने हो। अब यहाँले अहिलेकै किताबमा जस्तो भाषिक प्रकार हेऱ्यो भने पहिलेको किताबमा छँदै थिएन, अहिलेको किताबमा छ। अहिलेको किताबमा यहाँहरू आफै देख्नुहुन्छ अनि किन कण्ठै गर्नु पर्दैन। सुनाइ बोलाइको अतिरिक्त पाठ नरहेको रहेको थिएन, अहिले सुनाइ बोलाइका लागि छुट्टै पाठ राखेको छ। किताबमा अभ्यास हेऱ्यो भने यो थाहा भइहाल्छ नि। अब यो गाथा पछाडि राष्ट्रिय गीत थियो पहिले, अहिले छैन। एकैछिन गाथा हेर्ने बित्तिकै याद हुने कुरा हो। यसरी अब जस्तो पाठ्यक्रमका पनि कुराहरू होलान्, के के अन्तर छन्, यी सबै सजिलै तरिकाले गर्न सकिन्छ। अब यही कुरालाई मैले यहाँलाई सर्ट नोट कसरी बनाएँ त, म सर्ट नोट देखाउँछु। नेपाली नोट मावि सर्ट नोट। अब मैले यो बनाएको भनेको परीक्षाको बेला हो। अब परीक्षा आयो, अब त पढ्नु पर्यो, सबै त्यत्रो पढ्न सकिँदैन, एक दिनमा एक छिनमा पढ्नु पर्यो। सकभर त यो नोट पुरै एक घन्टामा पढ्न सक्ने हुनु पर्यो। त्यसकारण एकाएक यी वर्ण लिपि शब्द, वर्ण भने के हो परिभाषा, थोरै विशेषताहरू टिपिदिए, निर्माण प्रक्रिया, वर्णको यो प्रक्रिया, यो खालि फटाफट टिप्ने काम मात्र गरे, टिपेर मजाले पढ्ने, एउटा साथीलाई दिएर म यहाँ भट्ट्याउँछु भने पनि हुन्छ। नेपाली वर्णहरूको वर्गीकरण यसरी सरासर गऱ्यो भने यो सजिलै सकिँदो रहेछ। हामीले जटिल कुराहरूलाई सजिलो तरिकाले कसरी प्रयोग गर्न सक्छौँ त्यसैमा हाम्रो सफलता भर पर्दछ। मैले अघि पनि भने किताबमा त यति धेरै कुराहरू हुन्छन्, त ती किताबमा भएका ती कुराहरूमध्ये हामीले के पढ्ने भन्दा नि के नपढ्ने, केलाई छोड्ने भन्ने कुरा बुझिदियौँ भने हामी पढ्ने पढ्ने कुरा टिपेर राख्छौँ र त्यो राख्यो भने हामी सफल बन्न सक्छौँ जस्तो लाग्छ। यो माध्यमिक तहको विषयगतको पुरै हो। यसमा अहिले यहाँ 46 पेज देखिएको छ। मैले अहिले मात्र यो स्लाइड देखाउन अलिक सजिलो होला भनेर हो, नत्र एउटामा 2 पेज आउँछ। 2 पेज आउने बित्तिकै यो कति थियो अघि 17-18 पेज मात्र छ। 17-18 पेज हामीले प्रिन्ट गऱ्यौँ भने 9वटा पाना मात्र जान्छन्। 9वटा पाना पढ्न हामीलाई सजिलै आँट आउँछ। त्यो 900 पेजको किताब पढ्नु र 9 पानाको किताब पढ्नुमा त अर्कै आनन्द छ। 900को किताब पेजको किताब पहिले नै पढिसकेका छौँ। अब 9 पेजको अथवा 18 पेजको नोट पढ्यो भने सबै कुराहरू हामी सम्झन सक्छौँ। मलाई चाहिँ त्यो लाग्छ। हामीले पढ्नु त्यसरी नै पर्छ। त्यो सकेन भने हाम्रो पढाइ पुगेकै छैन, यहाँले पढ्नु नै भएन, त्यो त किताब हेरे मात्र हो, त्यसले पढाइले पुग्दैन। तसर्थ मैले अहिलेसम्म यति कुराहरू भन्नुको मतलब एउटै कुरा थियो कि यहाँहरूले आफैले एउटा नोट बनाउनु पर्छ। परीक्षाका लागि नजिक आइसक्यो भने एक दुई दिनभित्रै, पर्सि परीक्षा हो भने आज बनाउन सकिन्छ, एक दुई दिनमा फेरि त्यसलाई सर्ट नोट बनाउनु पर्छ र सर्ट नोटका आधारमा हामीले सम्झिनु पर्दछ। यति गऱ्यो भने परीक्षाका लागि के लेख्ने भन्ने समस्या हुँदैन। के लेखौँ, कहिलेकाहीँ त हामीलाई परीक्षामा यो के हो के हो, यो त कहिल्यै पढेकै थिएन, अब के लेख्ने, यो मैले पढेकै थिएन भन्ने जस्तो लाग्छ। यो चाहिँ लाग्दैन। अब सफल भइने कि नभइने, सफल त प्रतिस्पर्धाको कुरा हो, त्यसरी पढ्नेहरूमध्ये कोही न कोही हुन्छ। अब सबैको संयोगसँगै एउटैचोटि नमिल्ला, तर सफल अवश्य पनि भइन्छ। तसर्थ यो सर्ट नोट यसरी बनाएर प्रयोग गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। निमाविको पनि त्यसरी नै मैले बनाएको होला नै। फेरि यसमा पनि केही जिज्ञासा छ भने एकछिन सुनिहालौँ, यो धेरै बोलियो आफै मात्र।
सर, मैले एउटा प्रश्न गर्न चाहेँ फेरि चाहिँ। यस्तो सन्दर्भ सामग्रीहरू चाहिँ कहाँबाट कुन राइटरको ल्याउँदा उपयुक्त होला सर? हजुरलाई जे जे थाहा छ त्यो भनिदिनु न है डिटेलमा।
ठिक छ। अब यहाँलाई जे मनपर्छ, म त जुन अनुकूल पर्छ ल्याउँदा हुन्छ भन्छु, केही फरक पर्दैन। सन्दर्भ सामग्री बिना सन्दर्भै हो। अझै यहाँले मैले पहिले भनेका कुराहरू सङ्कलन गर्न सक्नुहुन्छ भने केही फरक पर्दैन। अब तपाईँले कुन पढ्नु भएको सर भन्यो भने मलाई राइटर साँच्चै भन्ने भने धेरै याद छैन। एउटा डाक्टर केशव भूषालको छ, पढेको अहिले पनि मसँगै छ। कृष्ण सुवेदी सरको प्रश्नोत्तर किनेको हुँ तर पढेन, इमान्दार भन्नुपर्छ पढेन। किन पढेन भने मैले अघि नै भनिहालेँ, मलाई प्रश्नोत्तर पढ्न खै किन पो अलि झ्याउ लाग्छ। कन्टेन्ट पढ्यो भने प्रश्नोत्तर त आइहाल्छ नि भन्ने पनि छ। त्यस कारण विषयवस्तु पढ्नुपर्छ भन्ने लागेर प्रश्नोत्तर कसरी लेख्न सकिन्छ भन्ने सन्दर्भमा राम्रै हुन्छ, तर विषयवस्तु पहिले पढ्नुपर्छ भन्ने किसिमले त्यो पढिएन। अर्को एउटा के राइटरको थियो, त्यो एकजना साथीले मलाई उपलब्ध गराउनु भएको थियो। जे अस्ति दुई तिनवटा किताबबाट मैले अगाडि बनाएको नोट चाहिँ हो। दुई तिनवटा किताब नै साथमा राखेर तिनवटै भनौँ, एउटा मुख्यतया केशव भूषाल सरको र महेश प्रसाद भट्ट, त्यसपछि अर्को प्रश्नोत्तर शैलीकै भए पनि कृष्ण सुवेदी सरको, र अर्को कुन सरको थियो त्यो पहिले नै किने हुनाले मलाई ठ्याक्कै याद भएन, तिनको किताब चाहिँ थियो। म ती जुन कन्टेन्ट अथवा जुन विषयवस्तु कन्फ्युज भए एकअर्काकोमा हेरेर स्पष्ट हुन्थ्यो।
सर नमस्कार।
हजुर नमस्कार।
म दुर्गा मन्दिर सुर्खेतबाट। यो हाम्रो यो सेकेन्ड पेपरमा व्याकरण नेपाली हुन्छ होइन, अनि त्यसको लागि त्यसमा के ह्रस्व दीर्घहरू कतिको शुद्धाशुद्धि हुनुपर्छ त्यो पनि हामीले क्लियर गर्नुपर्छ के गर्नुपर्छ, यति प्रश्न पार्दैन न।
भाषिक शुद्धता त यहाँको हुनैपर्छ, किनभने हामी त भाषा शिक्षक हौ नि। भाषा शिक्षकको वर्णविन्यासमा धेरै अस्वाभाविक त्रुटि भयो भने त गाह्रो नै हुन्छ। त्यसकारण भाषिक शुद्धता एकदम अपरिहार्य नै हुनुपर्छ। अब थोरै अहिले नै भाषाका सन्दर्भमा केही कन्फ्युजहरू आफै पनि छन् नै, ती कुराहरू फरक भए कहिले काहीँ काहीँनिर हुने कुरा, नत्र भाषालाई हेरिँदैन विषयवस्तुलाई मात्र हेरिन्छ भन्ने कुरा त हुँदैन। भाषालाई त प्रमुख रूपमा हेर्छन्।
ए हुन्छ सर, हस् धन्यवाद।
हुन्छ, एउटा कमेन्टमा उत्तर लेख्दा बुदागत लेख्ने कि अनुच्छेदमा लेख्ने बढी प्रभावकारी होला सर भन्नुभएको छ। यो अनुच्छेदमा लेख्नु त्यति उपयुक्त होइन, हामीले बुदागत नै लेख्ने, बुदागत पनि सिधा जुन प्रश्न सोधेको छ त्यसैमा उत्तरमा सिधै जाइलाग्दा हुन्छ, भूमिका लेखेर लामो बनाइराख्नु पर्ने रहेनछ। यो मेरो अनुभवले पनि भन्छ र मसँगका थुप्रै सफल हुने अगाडि पछाडि हुने साथीहरूले पनि त्यही भन्नुहुन्छ। हुन्छ, अरू केही वा कमेन्टमै लेख्दा नि हुन्छ। व्याकरण कतिको आउँछ सर? व्याकरण भन्नाले ठ्याक्कै व्याकरणकै त होइन, व्याकरण कसरी शिक्षण गर्ने भन्ने कुरा एउटा आउँछ र व्याकरणका विभिन्न जो पक्षहरू छन् ती पक्षहरूमा पनि शिक्षण गर्ने कुराहरू चाहिँ आउँछन् नै। हामीले कार्यमूलक व्याकरणदेखि लिएर अन्य व्याकरणका कुराहरू आउँछन् नै, त्यसलाई कसरी शिक्षण गर्ने। तर शिक्षण गर्नुभन्दा अगाडि विषयवस्तु त हामीले क्लियर हुनैपर्छ, व्याकरणका पक्षहरू हामीलाई ज्ञान हुनैपर्दछ। त्यो ज्ञान भयो भने मात्र हामी शिक्षण कसरी गर्ने भन्ने बाटो देखाउन सक्छौँ। तसर्थ व्याकरण हामीले व्याकरण चाहिँ जान्नुपर्छ, त्यति गाह्रो छैन, व्याकरण सजिलो छ। हजुरले सोध्दैन हो कि अनलाइन क्लास लिनुभएको? मैले विषयगत रूपमा अनलाइन कक्षा त्यस्तो लिइनँ। इमान्दार शब्दमा भन्नुपर्छ, एकचोटि उमेश काफ्ले सरको त्यो 15 दिने अनलाइन कक्षा थियो 15 दिने, के नाम पनि के दिएको थियो यो इक्जाम अगाडि 15 दिने हुनेलाई, त्यो कक्षामा फर्म पनि भरे लिए पनि, तर अत्यधिक कम भिडियोहरू हेरेँ होला। किन हेरिनस् भन्यो भने त फुर्सदै नमिल्ने, मेरो त्यो टाइम र आफ्नो अनुकूलता मिलेन। म बोर्डिङ स्कुलमा पढाउने टिचर, त्यहीँकै कामहरू गर्नुपर्ने, त्यस कारण त्यसको तालमेल धेरै नमिल्दा अलिअलि हेरियो। कक्षा लिएको नाममा त्यति हो, त्योभन्दा बढी कक्षा लिइएन। अरू स्वअध्ययनबाट नै हो, आफै विभिन्न विषयहरू खोज्दै बनाउँदै यसरी अगाडि बढेको। तर अनुभव चाहिँ मलाई के भयो भने कक्षा लिँदा राम्रो चाहिँ हुँदो रहेछ। कक्षा लियो भने आफूलाई गाह्रो लाग्ने विषय सहज पनि हुने, धेरै नसोच्नु पनि पर्ने, व्यवस्थित पनि बनिने रहेछ। नोट कक्षा लिनु चाहिँ राम्रो रहेछ। यदि आफूलाई कन्फिडेन्ट कम छ भने त्यो कक्षाले चाहिँ आत्मविश्वास चाहिँ बढाउँदछ नि। तसर्थ मैले आफ्नो कुरा यहीँ राखेँ कि मैले कक्षा त्यसरी पुरै कक्षा लिइनँ, स्वअध्ययनतिर नै म लागेको थिएँ।
सर नमस्कार, म सल्यानदेखि प्रकाश अधिकारी।
हजुर सर।
यो हामीले लेखन शैलीमा दोस्रो पत्रमा सिधै बुँदा बुँदा जाँदाखेरि जस्तो 10 मार्क्स हुन्छ, पूर्णाङ्क हुन्छ, 10 पूर्णाङ्कमा कतिवटा बुँदा लेख्दाखेरि हाम्रो मार्क्स चाहिँ सोचेअनुसार आउँछ सर?
ए पहिलो कुरा सर, बुँदा 10 मार्क्सकै पुरा हुँदैन, त्यहाँ प्रश्न टुक्रिया हुन्छ। 10 नम्बर भने पनि त्यहाँ 2 नम्बर, 3 नम्बर, 5 नम्बर, 6 नम्बर, 4 नम्बर यस्तो पक्का हुन्छ नि। यहाँले प्रश्नपत्र हेरी पनि सक्नुभयो होला।
हजुर।
त्यो आधारमा अब यति बुँदा लेख्नु भनेर किटानै त गर्न गाह्रो हो। पहिलो कुरा यहाँको स्पिड कति छ, त्यो स्पिडले कति बुँदा लेख्यो भने अर्को प्रश्नलाई असर पर्दैन। पहिलो कुरा यही हो। हामी समयभित्र कति सक्छौँ, केही नभए पनि 4 अङ्कको लागि 8 लेख्न सके राम्रो, नत्र 6 लेख्न सके राम्रो, कम्तीमा 1 अङ्क बराबर 1.5 2 त लेख्दा राम्रो हुन्छ भन्ने मैले सामान्य बुझाइले भन्दैछु।
एकदम thank you sir.
हुन्छ सर। हुन्छ, अरू पनि केही?
निष्कर्ष लेख्दाखेरि बुँदामै लेख्दा ठिक हुन्छ सर?
पहिलो कुरा धेरै निष्कर्ष नै छुट्टै लेख्नुपर्छ केही जरुरी छैन सर। हाम्रा त्यही प्रश्नहरू एउटै प्रश्नमा 4वटा कुरा सोधे हुन्छ, अनि 4वटा कुराका निष्कर्ष लेख्नपछि लाग्यो भने समय पनि हुन्न नै। लामो प्रकारका 6 मार्क्सको आउने प्रकारको यदि निष्कर्ष छ भने निष्कर्षात्मक वाक्य अन्तिममा टुङ्ग्याउने बेलामा बुँदा बुँदा लेखेर एक तरिकाले लेख्नुभयो, अन्तिम वाक्य चाहिँ एउटै साइडबाट सुरु गरेर त्यहीँनिर पुरा गरिदियो भने त्यही निष्कर्ष हुन्छ। निष्कर्ष भनेर छुट्टै शब्द लेख्न सके त राम्रै कुरा होला, त्यो नलेख्दा नि केही फरक नपर्दो रहेछ, पर्दैन।
ए त्यति सर, मेरो प्राविमा त्यस्तै भएको थियो सर।
हजुर।
यो प्रावि चाहिँ पहिलो पेपरमा चाहिँ 32वटा मिलेको थियो।
हजुर।
अनि दोस्रो पेपर गर्दाखेरि मेरो इङ्ग्लिस चाहिँ अलिक कमजोर थियो, म्याथको चाहिँ लगभग आधी क्वेसन छुट्या थियो।
हजुर।
त्यसमा चाहिँ अब लास्टमा करार सूचीमा सीमित भयो।
हजुर।
त्यसमा चाहिँ अब सेकेन्ड पेपरमा अलिकति मैले सबै के गरेको थिएँ भने सबै बुँदा बुँदा मात्रै लेखेको थिएँ।
हजुर।
तर चाहिँ म्याथ र इङ्ग्लिस अलिकति कमजोर थियो सर, त्यो कारणले गर्दाखेरि अलिकति पछि पऱ्यो कि जस्तो।
यसो सर, बुँदाका कारणले यहाँलाई कमजोर पार्यो त हुनै सक्दैन, बरु
विषयवस्तु इङ्ग्लिस र म्याथको विषयवस्तुले अलिकति कमजोर बनायो कि
हो, त्यो पनि हुनसक्छ। र कि त हाम्रो स्पष्ट उत्तर कहीँ अभाव भयो भन्ने पनि हुनसक्छ। अलिकति हाम्रो कहिलेकाहीँ के हुन्छ भने यो प्रश्न टुक्रिया प्रश्नलाई चाहिँ राम्रोसँग ख्याल गर्नु पर्दो रहेछ कि कति नम्बर विभाजन गरिरहेछ।
एकदम सर।
हामी परीक्षार्थी धेरै चुक्छौँ जस्तो लाग्छ। म आफै पनि मैले अघि नै कुरा राखिहालेँ, एउटा प्रश्नमा शब्दालङ्कारको उदाहरण के भनेको थियो, शब्दालङ्कार र अर्थालङ्कारको सम्बन्ध देखाउनुहोस् भन्ने ठाउँमा शब्द र अर्थालङ्कारको दुइटैको उदाहरण लेख्नुपछि लागेर 3 पेज कपी भरेर बल्ल होसमा फर्केर त्यो त बेकारमा लेखाइरहेछु भनेर तल एउटा थपोट के हो यो अस्ति एमसिसीको व्याख्यात्मक टिप्पणी जस्तै माथि उदाहरण दुइटैको माथि प्रस्तुत गरिए तापनि गरिए पनि अन्तरहरू निम्न अनुसार छन् भनेर त्यो एउटा पछाडि जोडेको थिएँ कि तर भएन, करार लिस्ट मात्रै सीमित रह्यो त्यति बेला।
एकदम ए यसको मतलब के गर्नु पर्यो भनेपछि धेरै लेख्न आवश्यक परेन है सर, मुख्य मुख्य कुराहरू चाहिँ सटिकमा राम्रो तरिकाले
धेरै लेख्न पनि जरुरी छैन होइन, अनि राम्रो भन्ने अर्थमा हाम्रा शब्द नै हालेर राम्रो हुन्छ भन्ने पनि होइन सर।
ए सरल भाषामा आफ्नै शब्दमा लेख्दा पनि
एकदम चाहिए, सरलै भाषा चाहिन्छ जस्तो लाग्छ, किनभने कन्सेप्ट क्लियर हुनु पर्यो, बरु क्रमिकता चाहिँ हुनु पर्यो। हाम्रो प्रश्नमा लेख्दाखेरि क्रमिकता चाहिँ के के कुरा राख्दाखेरि पहिले के राख्ने त्यसपछि के राख्ने अलिअलि क्रमको ख्याल गर्न सक्यो भने यसले अझै प्रभावकारी हुन्छ।
एकदम सर, ह्यान्डराइटिङले पनि केही प्रभाव पार्छ होला?
ह्यान्डराइटिङले थोरै प्रभाव, मनोवैज्ञानिक प्रभाव त पार्न सक्छ, तर पूर्ण रूपमा ह्यान्डराइटिङले निर्धारण गर्दैन सर। यो माथिल्लो कुरा ह्यान्डराइटिङले पूर्ण रूपमा त गर्न सक्दैन।
हस्, thank you sir. एकदम।
मेरो पनि परीक्षामा जो अगाडि यहाँले देख्नुभयो अथवा ह्यान्डराइटिङ नोट, त्यो वास्तविक होइन सर, त्यो नक्कली राइटिङ हो। त्यो त कोठामा बसेर मजाले मेहनत गरेर लेखा हो नि।
ए हजुर सर।
जो मैले अन्तिममा रफ जस्तो देखिएको थिएँ नि, यहाँले हेर्नु भएको थियो भने त्यो मेरो वास्तविक राइटिङ हो, परीक्षामा लेखिने राइटिङ त्यही हो।
ए हो नि। हजुर। हो कि सर, परीक्षामा लेख्दाखेरि अलिकति राइटिङ चाहिँ धेरै चेन्ज भइहाल्दो रहेछ सर। कोठामा बसेर लेख्ने कि इक्जाममा चाहिँ अब समयको म्यानेज गर्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि राइटिङमा चाहिँ प्रभाव परिहाल्दो रहेछ सर।
भइहाल्छ। हजुर पर्छ, तर सके जति हामीले चिटिक्क आकर्षक बनाउने प्रयास त गर्नु नै पर्छ। तर आकर्षक बनाउने प्रयास हामीले यता आकर्षक बनाउने गऱ्यौँ, उता प्रश्न छुटिहाल्यो भने त कामै लागेन।
एकदम सर। त्यो पनि समस्या भयो फेरि। सबै कुरालाई चाहिँ सन्तुलित रूपमा चाहिँ लिनुपर्ने भयो सर।
हो सर, लिनुपर्ने भयो सर। हजुर सर, हुन्छ, धन्यवाद सर।
हस्, thank you sir.
हुन्छ सरहरूको केही जिज्ञासा छ भने राखौँ। अब पाठ्यक्रम मैले देखाएर यहाँ गरिनँ, किनभने हामी सबैसँग मावि र निमाविको पाठ्यक्रम त होला नै, हुनु नै पर्छ, आफै मजाले हेर्न सकिन्छ नै। मैले यहाँ स्लाइड देखाएर त्यसमा धेरै छलफल गर्न जस्तो पनि मलाई लागेन। मैले यति चाहिँ भने हामी कक्षामा जोडियौँ भने विषयवस्तुको सन्दर्भमा अस्पष्ट हुने ठाउँ चाहिँ सायदै हुन्न। मैले आफ्नो तर्फबाट कसरी स्पष्ट पार्न सकिन्छ सजिलो तरिकाले मैले आफूले पढेको अध्ययनका आधारमा बताउन यहाँलाई सक्छु। यसो भनिरहँदाखेरि म धेरै विज्ञ होइन, विज्ञ नभएको कारणले गर्दा यो विषयसँग भन्दा बाहिरका अन्य अन्य कुरा आयो भने जाने भने भनिन्छ, नजाने भने त्यहाँनिर सरी भन्दै हाम्रो जे विषय हो त्यो अगाडि बढिन्छ। तर पाठ्यक्रमले तोकेका हामीले जान्नुपर्ने आधारभूत कुराहरू चाहिँ पक्का हामी एकदम सहजीकरण गर्छौँ, जान्छौँ। यसको मतलब मैले मात्र सबै गर्छु भन्ने होइन कि यहाँहरूले पनि खोजेर ल्याउनु नै हुन्छ। हामी सबै एउटै योग्यताका हौँ, अहिले त अब केही होइन। हजुर
सर, म पुनः जोडिएँ।
हजुर हजुर।
हाम्रो यो के अरे जुन सेकेन्ड पेपर हुन्छ त्यस बेला हाम्रो ह्यान्डराइटिङ हुन्छ नि, ह्यान्डराइटिङ चाहिँ कतिको हेरिन्छ, राम्रो सफा वा हुन्छ नि हतार हतार लेखिया हुन्छ, अलिक चाँडो चाँडो अलिकति फोहोर भएको हुन्छ ह्यान्डराइटिङहरू, त्यसमा चाहिँ कतिको हेरिन्छ होला?
मैले अघि पनि भने यो ह्यान्डराइटिङको सन्दर्भमा अब थुप्रै राम्रा अक्षर भएकाहरू पनि पास नभएका छन् र अक्षर निकै कमजोर भएका पनि पास भएका छन्।
हजुर।
यसको मतलब के रहेछ भने ह्यान्डराइटिङ सब चिज हो, सब थोक त्यही हो भन्ने कुरा रहेनछ। तर अब ह्यान्डराइटिङले थोरै प्रभावै पर्दैन भन्ने कुरा त भन्न सकिन्न, अलिअलि त प्रभाव पर्ला, जति सक्दो हामीले चिटिक्क बनाउने सफा बनाउने कुरा रह्यो नै, तर सबै कुरा ह्यान्डराइटिङै मात्र हो, अरू केही होइन भन्ने कुरा चाहिँ होइन। हुन्छ, अरू?
सर नमस्कार।
हजुर नमस्कार।
सर म नुमा तिवारी बोले।
हजुर म्याम,
माविमा नाम निकाल्न कति टाइम पढ्नुपर्छ सर यो?
मैले त्यसको उत्तर अघि पनि दिएँ, कति टाइम पढ्नुपर्छ भन्ने कुराले खासै अर्थ राख्दैन। यहाँले पढेको कुरालाई कति सम्झन सक्नुहुन्छ, यहाँले एउटा कुरा सम्झनलाई कतिचोटि पढ्नुपर्छ यति ख्याल गर्नु पर्यो। मुख्य कुरा त हाम्रो सम्झनुसँग सम्बन्धित छ नि, पढ्नुसँग छैन। जस्तो मलाई सोध्नुहुन्छ भने मेरो व्यक्तिगत आज मैले माविको पाठ्यक्रम तपाईँले कहीँबाट सोध्नुभयो भने साँच्चैकै भन्दैछु म नजवाफ हुनेछु, मसँग उत्तर धेरै हुने छैन। तर अब यहाँले मलाई भोलि पर्सि पढाउनु पर्ने हो अथवा गर्नुपर्ने हो भने म 5 दिनमै तयार हुन सक्छु। 5 दिनमै, 5 दिन पनि मलाई बढी हुन्छ, म 3 दिनमै तयार हुन सक्छु। त्यो मेरो कुरा र अझ 3 दिनमा तयार भएको कुरा म 6 दिनमा पक्का बिर्सिन सक्छु।
हजुर।
एक महिनापछि त म पुरै बिर्सिहाल्छु। यो मेरो व्यक्तिगत विशेषता हो, मेरो बानी भयो। तसर्थ यहाँको बानी के छ, यहाँले पढ्ने कुरालाई ख्यालै नगर्नुहोस्, सम्झिने कुरालाई ख्याल गर्नुहोस्। कति पढ्दा यहाँले सम्झिनुहुन्छ, कसरी पढ्दा सम्झिनुहुन्छ, त्यति ख्याल गरेर हिँड्यो भने अवश्य सफल भइन्छ।
मैले फेरि घोक्न सक्दिनँ कि सर, बुझेर पढ्ने बानी त्यस्तो छ।
घोक्नु पर्दै पर्दैन। म त्यसो भए यहाँ र म एउटै पऱ्यौँ, घोक्नु पर्दै पर्दैन, नघोकिकनै हो पढ्ने। घोकेको कुरा त झन् यादै हो, कति रहला।
म त्यही त नि कि प्राविमा पनि म त्यही गरेर नै पास भएको हो सर, 80को नि त्यो।
ए हजुर
अनि फेरि यो नि के अरे निमाविको पोहोर साल त नाम निस्केको थियो, परीक्षा दिनै गएन।
हजुर,
अनि अहिले फेरि के हो के हो भन्ने जस्तो लागेको छ त्यही पनि। अनि बुझेर पढ्ने अनि लेख्ने बानी त छ सर होइन, तर के हुन्छ,
धेरै राम्रो हो।
यहाँले के गर्नुभएको छ? आफै व्यवस्थित नोट बनाउने त्यस आफै त्यस्तो नै पर्दैन, आफै त्यस्तो व्यवस्थित नोट बनाउने प्रयास केही गर्नुभएको छ कि नै?
डर लागिरहने। हजुर सर, म आफै यसो नोटिस चाहिँ गर्छु कि त्यो टपिक्स हेरेर आफै नोट गर्ने अनि सम्झेपछि लेखिहाल्ने, अनि ओ मनमा सोच्यो भने अनि टिपिहाल्ने के कपीमा, त्यस्तो बानी चाहिँ छ। तर घोक्ने त एउटा शब्द अह आउँदैन मलाई।
एकदमै राम्रो, राम्रो नै घोक्नु पनि हुँदैन। नेपालीमा त्यस्तो घोक्नुपर्ने कुरा पनि छैनन्।
हो त नि।
सामान्य हामीले धारणा बनाउने हो भने लेख्नका लागि गाह्रो छैन, परीक्षामा लेख्नकै लागि गाह्रो छैन।
छैनन्, हो त नि।
यो समयमा के लेख्ने भन्ने चाहिँ समस्या हुँदैन। अब कति लेख्ने, कसरी लेख्न सक्ने एउटा कुरा रह्यो, कति प्रभावकारी रूपमा लेख्न सक्ने त्यो पनि भयो।
हजुर।
तर अझै मलाई त के लाग्छ भने हामी कति प्रभावकारी रूपमा लेख्ने भन्दा पनि के लेख्नेमै अलमल हुन्छौँ र प्रश्नले एउटा मागेका हुन्छ, हामी अर्को प्रश्नको उत्तर लेखिदिएका हुन्छौँ, त्यसले पनि बिगार्दछ। मेरो आफ्नो अहिलेसम्मको यो अहिले यहाँको मात्र होइन, आफू सानैदेखि पढ्ने, यो मलाई पढ्ने होस आएको भने ब्याचलरदेखि हो। त्योभन्दा अगाडि चाहिँ म आफ्ना लागि पढेन, आमा बुवाका लागि पढेँ, शिक्षकका लागि पढेको हुँ, एकदम इमान्दार कुरा। म आफ्ना लागि पढ्ने ब्याचलरदेखि भएँ, आफ्ना लागि पढ्ने भए दिनदेखि हिसाब किताब गरेरै पढेको छु। जति पढेको छु त्यति लेखेको छु, राम्रै आएको छ नतिजा। भनेपछि यसरी ख्याल गरेर पढ्यो भने हुँदो रहेछ, हुन्छ।
हस् सर, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल अरू साथीहरू हजुरहरूका केही जिज्ञासा छन् भने अब हजुरहरूले राख्नुहोला। हामी करिब करिब अब क्लासको लास्ट लास्टतिर आइसकेका छौँ। कसैलाई केही सोध्नु छ भने अब सरलाई सोध्नुहोला, अथवा तपाईँहरू हामीलाई केही सोध्न चाहनुहुन्छ पढाइ सेवालाई भने पनि कृपया तपाईँहरूले सोध्नुहोला है।
कमेन्टमा एउटा प्रश्न आएको रहेछ, सर माविमा 9-10 को पाठबाट पनि क्वेसन आउँछ कि नै? 9-10कै पाठलाई आधार मानेर आउने हो, त्यसकारण 9-10बाट पुरै आउँछ खण्ड क भन्ने बुझ्दा पनि हुन्छ, पहिलो कुरा। दोस्रो कुरा पाठलाई नै तोकेर आउँछ। कक्षा 10 को कुनै एउटा कविताको पाठ योजना बनाउनुहोस्, कक्षा 10 को कुनै एउटा कथाको कसरी पढाउनुहुन्छ त्यसको शिक्षण विधिहरू लेख्नुहोस्। तसर्थ पनि 9-10 मावि तयारी गर्नेले 9-10 का किताबका पाठहरूसँग सामान्यतया परिचित हुनै पर्दछ। त्यो सजिलो छ। यदि यहाँहरू परिचित हुनुहुन्न भने मैले अघि नै भने यहाँ जोडिँदै हुनुहुन्छ, त्यो परिचित 1-2 दिनमा गराउन सकिन्छ, त्यो हुन्छ नै। हुन्छ सर, उहाँहरू केही जिज्ञासा राख्यो भने म भन्ने छु, बाँकी कुरा हजुरले आफ्ना कुराहरू यहाँ राख्नुहुनेछ। मैले यो अवसरका लागि यो पढाइ सेवालाई।